आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। लकडाउन सुरु भएदेखि घरबाटै सुरु गरिएको यो विशेष कार्यक्रम टफ टक फ्रम होमको 32औं अङ्कमा तपाईहरु सबैलाई स्वागत गर्दछु। तपाई जहाँ भए पनि हरेक दिन राति 9 बजे म यो कोरोना भाइरस अथवा कोभिड-19 विशेष कार्यक्रम टफ टक तपाईसँग लिएर आउने गर्छु। तपाई यो कार्यक्रम टफ टकको फेसबुक पेज, युट्युब पेज, हाम्रो पात्रो एप र मेरो ट्विटर ह्यान्डल र इन्स्टाग्राममा हेर्न र सुन्न सक्नुहुनेछ अनि सधैँ झैँ आइओएस र एन्ड्रोइडको पडकास्टमा पनि। नेपालको कुल ग्राहस्थ उत्पादन जिडिपीमा विदेशबाट भित्रिने रेमिट्यान्सको करिब 25% हिस्सा रहँदै आएको छ। विदेशमा रहेका झण्डै 40 लाख नेपालीहरूले त्यहाँ पसिना बगाएर पठाएको पैसाले नेपालको अर्थतन्त्र टिकिरहेको छ। तर कोरोना भाइरसका कारण नेपालीहरू सबैभन्दा बढी रोजगारीमा गएका कतार, मलेसिया, दुबई लगायतका खाडी क्षेत्र, भारत, कोरिया लगायतका मुलुक प्रभावित भएका छन्। नेपालीहरूले ठूलो संख्यामा रोजगारी गुमाउने प्रक्षेपण गरिएको छ। यही कारण यो वर्ष नेपाल भित्रिने रेमिटेन्समा कम्तीमा 10% घट्ने राष्ट्र बैंकको अनुमान छ। कोरोना भाइरसको संक्रमण तुरुन्तै नियन्त्रणमा नआए क्षतिको मात्रा अझ बढ्नेछ। वर्षौंदेखि नेपालको अर्थतन्त्रलाई टिकाउन भूमिका खेल्ने वैदेशिक रोजगारीमा गएका नेपालीहरू अहिले निकै समस्यामा परेका छन्। पसिना बगाएर मुलुकमा पैसा पठाउनेहरू अहिले दुःखमा पर्दा हाम्रो सरकारले उनीहरूलाई कसरी सम्झिरहेको छ? यो महामारीका बेला प्रदेशमा दुःख गर्ने नेपालीहरूले कस्तो सहयोगको अपेक्षा गरेका छन्? हाम्रा सरकारी संयन्त्रले दुःखमा परेका ती नेपालीहरूको अवस्थालाई कति ख्याल गरेका छन्? उनीहरूको पीडामा यो सरकारले कुनै मलमपट्टि लगाउन सकेको छ? गैर आवासीय नेपाली सङ्घ NRNA, अन्य नेपाली सङ्घ संस्था तथा हाम्रा आफ्ना केही हुने खाने नेपाली दाजुभाइ दिदीबहिनीहरूले समस्यामा परेकाहरूलाई कति सहयोग गरेका छन्? आजको संवादमा म आज यस्तै प्रश्नहरूको जवाब खोज्नेछु। विशेष गरी वैदेशिक रोजगारीमा गएर नेपालको लागि ठूलो आर्थिक भरथेक गरिरहनुभएका व्यक्तिहरूका समस्या र अवस्थाका बारेमा संवाद गर्न आज मसँग हुनुहुन्छ कतारका लागि नेपाली राजदूत नारद भारद्वाज, कतारबाटै व्यवसायी रमेश भट्ट, मलेसियाका लागि नेपाली राजदूत उदयराज पाण्डे, युनाइटेड अरब इमिरेट्सको दुबईबाट लेखक मेघराज सापकोटा, बहराइनबाट पदम सुन्दर राहुल गुरुङ, साउदी अरेबियाबाट NRNA middle इस्टकी सदस्य यस्मिन बेगम सैयद, इजरायलको तेल अबिबबाट सुरेन्द्र प्रसाई र भारतको नयाँ दिल्लीबाट पत्रकार सुरेश राज नेउपाने। तपाईँहरू सबैलाई आजको टफ टक फ्रम होममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
म यस्मिनजीबाट सुरु गर्न चाहन्छु। यस्मिनजी, तपाईँ मलाई भनिदिनुहुन्छ साउदी अरबमा अहिले नेपाली कामदारहरूको पछिल्लो अवस्था कस्तो छ?
धन्यवाद ज्यू। विशेष त नेपालीको कन्डिसन भन्नुभन्दा पनि हामी साउदी अरबमा रहेका नेपालीहरूको सङ्ख्यामा जोड दिन चाहे। भौगोलिक हिसाबले धेरै ठुलो राष्ट्र साउदी अरबमा हामी 3 लाख हिजोको हाम्रो दूतावाससँग भएको हाम्रो छलफलमा भएको कुरा अन्तर्गत र ताजा हाम्रो विवरण अनुसार हामी 3,05,000 नेपाली अफिसियली लिगल वेमा छौँ भने 10,000 जति हामीले, म तपाईँलाई यसको डाटा वाइज म हजुरलाई नै प्रेजेन्ट गर्न चाहन्छु। जसमध्ये हाम्रो नेपालीको सङ्ख्या 3,05,000 रहेकोमा 10 लिगल वेमा र 10,000 इलिगल नेपालीहरू रहेको छन् र टोटल हामी 3,15,000को हाराहारीमा हामीले नेपाली रहेको अनुमान गरेका छौँ तथ्याङ्क वाइज। र अहिलेको अवस्थामा भन्नुपर्दा यस महामारीको अवधिभन्दा अघिदेखि नै विशेष त साउदी अरबको अर्थतन्त्रमा एउटा नयाँ इतिहास रच्ने क्रमको सुरुवात भएको हुनाले विभिन्न समस्याहरू नेपालीहरूलाई भनौँ भने प्रदेशीहरूलाई नै साउदी अरबबाट बाहिर राख्ने र साउदी इकोनोमीमा साउदीलाइजेसन गर्ने हिसाबले नै परिचालन भएको अर्थव्यवस्था डामाडोल सुरुवात भइरहेको थियो। त्यसैमा पनि अहिलेको यो महामारीको प्रकोपमा नेपालीहरू अछुतो पक्कै पनि हुनुहुँदैन। र हामीले हिजो आजको नै परिवेशमा कुरा गर्नुपर्दा मैले तपाईँलाई यसको हामी साउदी अरबमा सङ्क्रमित कोरोना सङ्क्रमित व्यक्ति विशेषको म तपाईँलाई जानकारी दिन चाहेँ, जसमध्ये हिजो हामी 27 अप्रिलको डाटा अनुसार टोटल सङ्क्रमित हाम्रो 18,811 जना हुनुहुन्छ भने उपचारको क्रममा 16,136 जना र निको भएको मध्ये 2,531 जना र मृत्युदर अहिले दिन प्रतिदिन बढ्दै अनुसार 144 जना हामी पुगेका छौँ। र नेपालीको अवस्था कोरोनाले सङ्क्रमित हुनुभन्दा पनि यहाँ विभिन्न कम्पनीहरूबाट भए गरेका र उहाँहरूले खेप्नु परेको मारमा नै हामी अहिले चिन्तित रहनुपर्ने अवस्था छ, जसमा मैले पहिला पनि भनिसकेँ कम्पनीहरू बन्द हुने अवस्था छ। अब सुरुवातको दौरमा हामी थियौँ र यसको प्रत्यक्ष असर साना तथा मझौला कम्पनीहरूमा रहेका नेपाली भाइहरूलाई, दाजुभाइलाई अवश्य पनि परिरहेको छ म भन्न चाहन्छु।
ओके, दूतावासले कति सम्बोधन गर्न सकेको छ त्यहाँको समस्यालाई पछिल्लो अवस्थामा?
मैले हजुरलाई भन्नु नै पर्ने हुन्छ, अब दूतावास हाम्रो सीमित स्रोत तथा साधनबाट परिचालित भएको ठुलो राष्ट्रमा हामी छौँ। सम्बोधन नभएको होइन, दूतावासले आफ्नो विगतका दिनको तुलनामा धेरै एक्टिभ वेमा आफूलाई प्रस्तुत गरिरहेको छ। दूतावासले विभिन्न समयमा विभिन्न सङ्घ संस्थालाई विभिन्न समयमा हामीसँग समन्वय गरेर साउदी अरबमा विभिन्न नेपाली समुदायहरू ठुलो रूपमा एनआरएन संस्था आफैमा आबद्ध भएको हुनाले धेरै समन्वयको त यहाँ प्रभावकारी भूमिका नै रहेको छ र सकेसम्म सम्बोधन पनि नभएको मैले भन्न सक्दिनँ। यो विषयमा सकेसम्म सबै सामूहिक तौरमा नै।
ठिक छ, ठिक छ। म दुबई जान चाहन्छु। दुबईमा मेघराज सापकोटाजी हुनुहुन्छ। मेघराजजी, मलाई त्यहाँको अवस्था भन्न सक्नुहुन्छ? दुबईमा चाहिँ युएईमा ओभरअल नेपालीहरूको अवस्था कस्तो छ?
हजुर दिलकृष्णजी, युएमा छालाखाला अहिलेसम्मको नेपाली पछिल्लो तथ्याङ्क अनुसार चाहिँ 2,75,000 नेपाली छन् र पछिल्लो तथ्याङ्क अनुसार चाहिँ 10,839जना चाहिँ युएमा ओभरअल सबै नेसनालिटी गरेर चाहिँ उहाँहरू सङ्क्रमित हुनुभएको छ भने हिजो मात्रै 490 जनाको चाहिँ एउटा पछिल्लो डाटा एक दिनमा 490 जना सङ्क्रमित हुनुभएको छ। र नेपालीहरूको चाहिँ नेपालीहरू अहिलेसम्म चाहिँ दूतावाससँग चाहिँ कति नेपाली चाहिँ सङ्क्रमित छन् भन्ने कुरा चाहिँ आधिकारिक तथ्याङ्क छैन। उहाँहरूलाई सोध्यो भने उहाँहरूले 3 हप्ता अगाडिको डाटा दिनुहुन्छ। त्यो 3 हप्ता अगाडिको उहाँहरूसँग भएको तथ्याङ्क अनुसार चाहिँ 11 जना नेपाली सङ्क्रमित र 2 जना निको भएको मात्रै छन्। तर युएमा रहेका विभिन्न सङ्घ संस्था, गैर आवासीय नेपाली सङ्घ लगायत अन्य संस्थाहरूले यहाँ सङ्कलन गरेको तथ्याङ्क हेर्ने हो भने चाहिँ उहाँहरूसँग जस्तो एनआरएनसँग 82 जना नेपाली सङ्क्रमित भएको भन्ने तथ्याङ्क छ भने 3 जना नेपालीको मृत्यु भएको उहाँहरूसँग तथ्याङ्क रहेको छ। त्यसै गरी अन्य यहाँ नेपाली समाज छ पुरानो संस्था, त्योसँग पनि झन्डै 70 जना नेपाली चाहिँ सङ्क्रमित भएको भन्ने छ। यो चाहिँ एक किसिमले उहाँहरूसँग सम्पर्कमा आएका नेपालीहरूको तथ्याङ्क हो र अन्य हामीसँग पनि पर्सनल आइडी तथ्याङ्क हेर्ने हो भने 100 जनाभन्दा बढी नेपालीहरू तथ्याङ्क सङ्क्रमित भएको पछिल्लो अवस्था छ भने झन्डै 3देखि 5 जना कम्तीमा 3देखि 5 जना नेपालीहरू चाहिँ मृत्यु भएको भन्ने चाहिँ हामी जानकारी आएको छ। केही नेपालीहरू चाहिँ सुसाइड गरेका, केही नेपालीहरू चाहिँ के भन्छ बिरामी भएर पनि यो डरहरूले पनि मृत्यु भएको, हार्ट एट्याक भएको भन्ने पनि जानकारी छ। ओभरअल रूपमा नेपालीहरूको अवस्था अन्य मुलुकहरू, गल्फमा मुलुकहरूसँग हेर्ने हो भने युएको अलिकति क्रिटिकल अवस्था हो कि भन्ने चाहिँ लाग्छ।
ओके, अनि रोजगारी गुमाउनु पर्ने अवस्थामा पुगेका, रोजगारी गुमाएका, अलपत्र अवस्थामा रहेका, समयमा खान नपाएकाहरूको अवस्था के छ?
यो पछिल्लो झन्डै एक महिनादेखि दुबई सहरमा लकडाउन स्थिति छ। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ कुनै पनि कम्पनीहरूले काम गरेको खुल्ला रहेको छैन, नेपालीहरू काममा नगइकन घरमा बसेका छन्। धेरै कम्पनीहरूले नेपालीहरूलाई कामबाट निकालेको र नेपाल जानेको लागि चाहिँ वेटिङमा रहेको भन्ने चाहिँ जानकारी दिएका छन्। जस्तै एउटा ठुलो कम्पनीले चाहिँ एउटै कम्पनीले मात्रै 2400 जनाभन्दा बढी नेपालीहरूलाई चाहिँ भर्खर मात्रै चाहिँ कामबाट निष्कासन गरेको, उनीहरू चाहिँ रुममा रहेको र अर्को कम्पनीले 400-500 चाहिँ यसरी चाहिँ कमिट गरेको स्थिति चाहिँ हामीसँग जानकारी आएको छ। तर पछिल्लो अवस्थामा यी नेपालीहरू, धेरै नेपालीहरू कोही भिजिट भिजामा आएका चाहिँ अलपत्र परेको पनि हामीसँग जानकारी छ। त्यसै गरी यहाँ चाहिँ नेपाल जान ठिक्क परेका कोही एयरपोर्ट पुगेर चाहिँ नेपालको हवाई यातायात बन्द भएको अवस्थामा चाहिँ फर्केर आएर रुममा चाहिँ खाना नपाएर अलपत्र परेकाहरू पनि धेरै नेपालीहरू हामीसँग सम्पर्कमा हुनुहुन्छ र ती नेपालीहरूलाई यहाँको गैर आवासीय नेपाली सङ्घ र अन्य सङ्घ संस्थाहरूले चाहिँ खानाको र बस्नेको चाहिँ व्यवस्था गरिरहनु भएको चाहिँ अवस्था छ।
ओके, हुन्छ, धन्यवाद मेघराजजी। म पदमजीकोमा जान चाहन्छु। पदमजी हुनुहुन्छ बहराइनबाट। पदमजी, बहराइनमा स्थिति के छ? नेपालीहरू कति छन् त्यहाँ अहिले काममा? तिनको अवस्था के छ?
धन्यवाद भूषणजी, तपाईँले मेरो अघि यसो चिनजान गराउने क्रममा चाहिँ म व्यवसाय भन्नुभयो, म व्यवसाय होइन, यहाँ चाहिँ रोजगारकै अवस्थामा छु, रोजगार नै गर्छु। यहाँ अहिले कोभिड-19 को बारेमा भन्नुपर्दा बहराइनमा चाहिँ अहिले टोटल 1,77,097 जनाको टेस्ट हुँदै गर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ एक्टिभ केस चाहिँ 1495 हिजो बेलुकीको डेटासम्म छन्। 1495मा दुईजना चाहिँ अलिकति क्रिटिकल अवस्थामा छ। अब डिस्चार्ज चाहिँ 1218 भएर घर फर्किसकेका छन्। अहिलेसम्मको यहाँको मृत्यु चाहिँ 8 जनाको भइसकेको छ।
नेपालीहरूको अवस्था चाहिँ अहिले 49 जना चाहिँ भनेको छ। यो चाहिँ तपाईँको चाहिँ नै अब दूतावासले गत 5 वैशाखमा जारी गरेको के अरे विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यस पछाडि पनि अब केही सङ्क्रमित थपिएको छ भन्ने खालको चाहिँ नि अब सुन्नमा आएको छ। तर आधिकारिक यहाँको स्वास्थ्य मन्त्रालयले, यहाँको दूतावासले, नेपाली दूतावासले जानकारी नदिरहेको अवस्थामा तर अहिले एनआरएनको अध्यक्षज्यूसँग बिहान मात्रै मेरो कुरा हुँदाखेरि चाहिँ थप 9 जना चाहिँ सङ्क्रमित भएको छ भन्दाखेरि अहिलेको उसमा चाहिँ नि अनअफिसियली चाहिँ नि अब नेपालीहरूको अहिले यहाँ सङ्क्रमित सङ्ख्या चाहिँ तपाईँको चाहिँ 58 पुगेको छ। नेपालीहरूको अहिलेको अवस्था, उहाँहरू सङ्क्रमितहरूको अवस्था चाहिँ अब स्टेबल छ, अब उहाँहरूको स्वास्थ्य चाहिँ सुधारोन्मुख छ भन्ने खालको चाहिँ नि अब कुराहरू आएका छन्। तर उहाँहरूको त्यो स्वास्थ्य अवस्था वाकैमा अब अलिकति जटिल हो, अर्थात् तपाईँको चाहिँ यो स्टेबल हो, त्यो पनि तपाईँको चाहिँ नि अब दूतावासलाई मात्रै अब यहाँको मन्त्रालयहरूले उहाँहरूसँग करेस्पोन्डेन्ट गर्ने हुँदाखेरि त्यसको चाहिँ नि अब बाहिरी दूतावासले अहिलेसम्म केही पनि भनेको अवस्थाहरू छैन। क्वारेन्टाइनमा चाहिँ लगभग 200देखि 250को हाराहारीमा नेपालीहरू छन्। गत हप्ता मात्रै एउटा यो लुलु हाइपर मार्केटमा चाहिँ ठुलो सङ्ख्यामा नेपालीहरू काम गर्छन्। ती लुलु हाइपर मार्केटको एउटा शाखा जुफेर शाखामा चाहिँ नि 2 जना सङ्क्रमित भएपछि चाहिँ नेपालीहरू होइन अन्य कुनै देशका चाहिँ नागरिक सङ्क्रमित भएपछि चाहिँ त्यहाँ काम गर्ने नेपालीहरू लगायत त्यहाँका कामदारहरूलाई सबैलाई क्वारेन्टाइनमा राखिएको छ भन्ने खालको चाहिँ नि समाचारहरू आइराखेको छ। समग्रमा भन्नुपर्दाखेरि यहाँ चाहिँ नि अब यहाँ नेपाली मात्रै नभएर बहराइनमा चाहिँ यो भाइरसको चाहिँ नि सङ्क्रमण चाहिँ दिनानुदिन बढिराखेको छ। यसले चाहिँ एउटा एक खालको चाहिँ नि खतराको तपाईँ इन्डिकेटर चाहिँ दिइराखेको छ बेलभूषणजी।
हुन्छ, म रमेश भट्टजीकोमा आउन चाहन्छु। रमेशजी, तपाईँ बताइदिन सक्नुहुन्छ कतारको स्थिति के छ? तपाईँ कतारमा हुनुहुन्छ, नेपाली श्रमजीवी श्रम गर्न गएका नेपालीहरूको ठुलो सङ्ख्या छ कतारमा रोजगारीका लागि आउनेहरू, ती नेपालीहरूको अवस्था कस्तो छ जसले हामीलाई यो मुलुक चलाउन त्यहाँबाट रेमिट्यान्स पठाउँछन्, ती दाजुभाइहरूको अवस्था बताइदिनुहुन्छ?
हजुर नमस्ते, धन्यवाद। कतारमा अहिलेसम्म खासै त्यस्तो समस्या नेपालीहरूलाई त्यति ठुलो समस्या परेको छैन र विश्वकै धनी राष्ट्र कतार भएको हुनाले यहाँ नेपाल सरकारलाई पनि यहाँबाट सहयोग उपलब्ध गराउने हाम्रो महामहिमजीले कूटनीतिक रूपमा प्रयास गर्नुभएको छ। हिजै पनि त्यो घोषणा भइसकेको छ। अहिले नेपालीहरू सामान्यतया कुनै पनि समस्यामा, त्यस्तो जटिल समस्यामा नेपालीहरू परेको छैन। खाद्यान्न
समस्यामा नपरेको कि तपाईँको आँखाले नदेखेको?
होइन, त्यति समस्यामा कतारमा त्यस्तो हामीले समस्या परेको हामीले देखेका छैनौँ। मेरो आँखामै होइन, समग्र दूतावास महामहिमजी हुनुहुन्छ, उहाँले प्रश्न पार्नु होला अझै मैले भन्दा अझै बढी उहाँ कूटनीति तहबाट उहाँले अझै बुझ्नुभएको छ। त्यति हामी ठुलो समस्यामा परेको देखेका छैन। हामी खाद्यान्नदेखि लिएर राहतदेखि लिएर मेडिकल किट्सहरूदेखि लिएर हामी हाम्रो मेडिकल किट्सहरू बाँड्नेदेखि लिएर हामी हरेक मजदुरको क्याम्प क्याम्पमा गएर बाँडेका छौँ। म आफै पनि यहाँको कतारको गृह मन्त्रालयसँग समन्वय गरेर रेड क्रस च्यारिटीसँग एनआरएन गैर आवासीय नेपाली सङ्घ हजुर
रमेशजी, तपाईँले के गर्दै हुनुहुन्छ म पछि सोधौँला। म नेपालीहरूको यहाँबाट श्रम गर्न गएका नेपाली दाजुभाइको अवस्था के छ भनेर सोध्दैछु। तपाईँ भन्दै हुनुहुन्छ कसैलाई सङ्क्रमण छैन, कसैको रोजगारी गुमेको छैन, कोही अलपत्र परेका छैनन्, सबैले खाना पाएका छन्, सबैले उपचार पाएका छन्, तपाईँ यही भन्दै हुनुहुन्छ? इमान्दार भएर भनिदिनुहोस्।
कतारमा खासै अहिले श्रमजीवी मजदुरहरूलाई त्यति ठुलो समस्या परेको छैन। समस्या परेमा हामी चाहिँ सहयोग गर्न पनि तयार रहेका छौँ। त्यति हामी अहिले ठुलो समस्यामा परेको हामीले अहिले देखेका छैनौँ।
तपाईँसँग कुनै तथ्याङ्क छ अलपत्र परेकोहरू? एकजना पनि अलपत्र परेका छैनन्, तपाईँ त्यही भन्दै हुनुहुन्छ?
सामान्य कुराहरू आइरहेको छ। दूतावासले समन्वय र एनसिसी गैर आवासीय नेपाली सङ्घ कतारले चाहिँ समन्वय गरेर यी सामान्य कुराहरूलाई यत्रो विश्व महामारीमा फैलिएकोमा सामान्य कुराहरू हामी पनि प्रभावित, कतारमा पनि मजदुरहरू प्रभावित छन्।
रमेशजी, मलाई चाहिँ तपाईँले कुनै कुरा इमान्दार भएर मजदुरको आँखाबाट भनिदिनु होला, सामान्य तपाईँलाई लाग्ने तर उसको समस्या अर्को होला।
हजुर
खैर जी होस्, म तपाईँकोमा पछि आउँछु। म सुरेन्द्रजीकोमा जान चाहन्छु। सुरेन्द्रजी, तपाईँ इजरायलमा हुनुहुन्छ, इजरायलको तेल अभिभमा हुनुहुन्छ। तपाईँ टाढा दूर दराजमा बसेर यो महाव्याधिमा पर्दाखेरि कस्तो देखिन्छ दृश्य? आम नेपाली दाजुभाइले को अवस्था के छ?
नमस्कार। नमस्कार दिलभूषणजी। सर्वप्रथम म आज इजरायलले चाहिँ 72औं स्वतन्त्रता दिवस मनाइराखेको छ। उहाँहरू सम्पूर्ण मेरा इजरायली मित्रहरूलाई, इजरायलका बासिन्दाहरूलाई यो स्वतन्त्रताको शुभकामना दिन चाहन्छु। र यहाँ इजरायलको बाँकी रहेका देशहरूभन्दा इजरायलको चाहिँ काम गर्ने प्रकृति दुई खालको क्षेत्रमा नेपालीहरू श्रम गरिरहेका, एउटा केयर गिभरको सेक्टरमा जुन घरभित्र बस्नुपर्छ सामान्यतया बुढाबुढीहरूसँग, र खेतीमा गर्ने जुन सहरभन्दा अलिक बाहिरपट्टि खेतीमा गर्ने हुन्छ। र कामको प्रकृतिको कारणले गर्दा धेरै भिडभाडमा नजानुपर्ने अवस्थाले गर्दाखेरि कोरोनाबाट नेपालीहरू नै पीडित भएको चाहिँ एकजना नेपाली सिटिजनसिप नागरिक र दुईजना नेपाली भाषी गरेर तिनजना चाहिँ सङ्क्रमित भएको हुनुहुन्थ्यो र तिनैजना अहिले निको भएको अवस्था छ। र राजदूतावासले चाहिँ उपनियोग प्रमुखको संयोजकतामा एउटा कोभिड-19 राहत तथा उद्धार समिति बनेको छ र सौभाग्य भन्नुपर्छ कसैले पनि त्यो छैन। र अहिले चाहिँ इजरायलमा हामी आधिकारिक त होइन, अनाधिकारिक रूपले 4000देखि 4500 मान्छे बसेका छौँ भनेर छ। त्यसमा 500 जति मान्छेहरू चाहिँ इलिगल गैर कानुनी रूपमा भनेर भनेको छ। र राजदूतावासको एउटा कुरा हुँदाखेरि मैले के पाएको थिएँ भने राजदूतावासले चाहिँ एउटा फर्म मागिरहेछ। त्यो फर्म चाहिँ सबैले नभरेको कारण के छ भन्दाखेरि आफ्नो स्ट्याटस आफू इलिगल ढङ्गले बसिराखेको कुरा पनि सार्वजनिक हुन्छ भनेर धेरै साथीहरूले नभरेको अवस्था चाहिँ त्यो फिडब्याक आएको छ। र अब दिलभूषणजीले भने जस्तो यस्तो विकसित र शासन कानुनले चलेको मुलुकहरूमा बसेपछि हाम्रो यहाँबाट आँखा हेर्दाखेरि चाहिँ म जुन मुलुकमा काम गर्दैछु त्यो मुलुकको अवस्था यस्तो छ, मेरै आफ्नो मुलुकमा चाहिँ किन छैन? यहाँ हामीले पत्रिकामा पढ्छौँ इजरायलको पुलिस प्रमुखले चाहिँ प्रधानमन्त्रीलाई भ्रष्टाचारको काण्डमा आज सोधपुछ गर्यो भनेर। आम नेपालीका लागि त्यो एकदम नौ आश्चर्यको कुरो हुन्छ, एउटा सिटिङ प्राइम मिनिस्टरलाई एउटा पुलिस प्रमुखले चाहिँ भ्रष्टाचारको काण्डमा सोधपुछ गर्यो भनेर।
Well said Chiranjeev, well said.
अनि हामी चाहिँ ठ्याक्कै मेरो देशमा किन त्यो हुँदैन? हामी एकजना यो दिलभूषणजी, यो देश एउटा यस्तो छ, यहाँ बोसिजम भन्ने छैन। यहाँ तपाईँ जुन कार्यालयमा काम गर्नुहुन्छ यति फ्रेन्डली एटमोस्फियर छ, तपाईँको सुपर बोस पनि तपाईँसँग सबभन्दा विनम्रताका साथ हुन्छ, कानुनले मुलुक चल्छ। तपाईँलाई हामीलाई थाहा छ 4 महिनादेखि यिनीहरूको आन्तरिक गभर्मेन्ट चलिरहेछ, कार्यवाहक प्रधानमन्त्रीले चलाइरहेछन्। भर्खर जिम्मेवारी जसको जे हो उनीहरू सबैले गरेका छन्। सरकार आफ्नो ठाउँमा होला, तर एउटा नगरपालिकाले गर्ने जिम्मेवारी उनीहरू छन्, सबैले आफ्नो आफ्नो दिएको जिम्मेवारी चाहिँ छन्। र कानुनभन्दा माथि चाहिँ आजको दिनमा चाहिँ मैले बोल्नुपर्ने कुरा के भने
Thank you Surendraji, thank you. कस्तो एउटा जहाँ जुन अवस्थामा जुन बाध्यताले जुन वैदेशिक रोजगारीमा तपाईँ जहाँ पुग्नु भए पनि एउटा नागरिक समाजको सदस्यले बोल्ने बोलिदिनु भयो, तपाईँको अभिव्यक्तिको लागि धेरै धेरै धन्यवाद। मेरो प्रयत्न पनि यही हो कि हाम्रा संयन्त्रहरूले कति राम्रोसँग काम गरेका छ, हाम्रा दाजुभाइहरू कुन व्यतिथिमा कहाँ कसरी बसेका छन्, तिनले दूतावाससँग कसरी जोडिन सक्छन्, दूतावासले तिनलाई कसरी सहयोग गर्न सक्छन् भन्ने प्रयत्न हो। म फेरि पनि तपाईँ सहभागीहरूलाई इमान्दार भएर आफ्नो प्रश्नको जवाब दिन आग्रह गर्छु। यहाँको प्रयत्न के भने तपाईँहरू कसैको कमजोरी देखाउन होइन कि एउटा अप्ठ्यारोमा परेको, अलपत्रमा परेको नेपालीले राहत पाओस्, सहयोग पाओस्, तपाईँले हामीले तिनलाई कसरी यो महाव्याधिबाट बचाउन सक्छौँ। आशय त्यति मात्रै हो। म दिल्ली जान चाहन्छु। सुरेश नेउपाने हुनुहुन्छ नयाँ दिल्लीमा, कान्तिपुर राष्ट्रिय दैनिकका लागि संवाददाता हुनुहुन्छ। त्यहाँ धेरै नेपालीहरू बिचल्लीमा छन् दिल्लीमा, मुलुकको छेउमा धेरै भारतका अरू प्रान्तहरूबाट आएर नेपाल फर्किनका लागि दिल्ली पुगेका छन्। प्रशस्त नेपालीहरू अलपत्रमा परेका छन्, दिन गनेर बसेका छन्, लकडाउन कहिले खुल्छ भनेर देश फर्किन खोजिरहेका छन्। मलाई सुरेशजी तपाईँ पछिल्लो अवस्था बताइदिनुहुन्छ, आम हाम्रा नेपाली दाजुभाइहरूको अवस्था कस्तो छ?
धन्यवाद दिलभूषणजी। पहिलो कुरा त म भारतमा रहेका नेपालीहरू मध्ये चाहिँ सङ्क्रमित नेपालीहरूको बारेमा के कुरा उल्लेख गर्न चाहन्छु। पछिल्लो तथ्याङ्क र मैले यो व्यक्तिगत रूपमा मैले रिपोर्टिङका क्रममा सङ्कलन गरेको सूचनाका आधारमा चाहिँ अहिलेसम्म चाहिँ 16 जना नेपालीहरू चाहिँ सङ्क्रमित छन्। त्यसमध्ये चाहिँ 11 जना चाहिँ भारतमा बस्दै आएका कामको सिलसिलामा, रोजगारीको सिलसिलामा र बाँकी 5 जना चाहिँ 1-2 महिना अगाडि भारत आएका र उनीहरूमा चाहिँ सङ्क्रमण देखिएको छ। त्यसमध्ये पनि 7 जना, ती 16 जना मध्ये 7 जना चाहिँ उपचारपछि निको भइसकेका छन् भने बाँकीको उपचार चलिरहेछ र सबैलाई मैले व्यक्तिगत रूपमै सम्पर्क गरेको थिएँ रिपोर्टिङको क्रममा अधिकांशसँग।
र उनीहरूको अवस्था चाहिँ सुधारोन्मुख छ र चाँडै नै केही हप्तामै, सम्भवतः यो आउने हप्तासम्म प्राय सबैजना चाहिँ उपचारपछि निको भइसक्ने नै देखिन्छ उहाँहरूसँग मैले कुरा गर्दाखेरि। अब तपाईँले भन्नुभयो जुन छिमेकको कुरा, सम्भवतः तथ्याङ्क यकिन तथ्याङ्क न त दूतावाससँग छ न नेपाल सरकारसँग छ, तर मोटामोटी रूपमा प्रवासी सङ्गठनहरूको भनाइमा र अनौपचारिक रूपमा चाहिँ भारतमा करिब 15 लाखको हाराहारीमा नेपाली कामदारहरू रहेको बताइन्छ। र उनीहरूको अवस्था के छ भने यो पछिल्लो केही समयदेखि, पछिल्लो 2-3 वर्षदेखि नै भारतको अर्थतन्त्र चाहिँ अलिकति सुस्त गतिमा अगाडि बढिरहेको थियो, अलिकति सुस्त देखिन्थ्यो भारतको अर्थतन्त्र। त्यसमाथि यो पछिल्लो यो कोभिड-19 को जुन यो महामारीले थप धक्का दिएको छ, त्यसका कारणले चाहिँ यो असङ्गठित क्षेत्र जहाँ चाहिँ बढी नेपालीहरूको बढी उपस्थिति छ, उनीहरूमा सबभन्दा बढी प्रभाव परेको देखिन्छ, सबभन्दा बढी असर उनीहरूमा छ। र जस्तै कि रेस्टुरेन्टमा काम गर्नेहरू, होटलमा काम गर्नेहरूदेखि लिएर विभिन्न यो अलिकति असङ्गठित र आफैले चाहिँ सानो सानो व्यवसाय गर्नेहरूलाई चाहिँ सबभन्दा बढी असर परेको छ। र यो कोरोना यसको चाहिँ यो त्रासदी बढ्ने क्रमसँगै धेरै नेपालीहरू चाहिँ घर फर्कने क्रममा कतिपय धेरै जसो नेपालीहरू चाहिँ दिल्ली जस्तै मुख्य गरी यो केन्द्र चाहिँ नेपाल जानको लागि एउटा सेन्टर यो केन्द्र भयो राजधानी दिल्ली, उनीहरू यहाँ आइपुगेको र बाटोमा आउँदा आउँदै जस्तै कतिपयलाई दक्षिण भारतका विभिन्न जहाँ चाहिँ बढी नेपालीहरूको सङ्ख्या छ, मुम्बई, दक्षिण भारतका अन्य सहरहरू बेङ्गलोर, चेन्नई जस्ता ठाउँहरू जहाँ चाहिँ बढी नेपालीहरूको उपस्थिति छ, तिनीहरू चाहिँ नेपाल फर्किने क्रममा आउने बाटोमा आउँदा आउँदै उनीहरूले चाहिँ लकडाउनको चाहिँ खबर पाए। तर यहाँ दिल्ली आएपछि उनीहरूलाई के कस्तो अवस्था सिर्जना भयो भने उनीहरू न चाहिँ नेपाल जान सक्छन् न चाहिँ आफ्नो पहिलाकै ठाउँमा फर्कन सक्छन्। त्यसले गर्दाखेरि चाहिँ करिब दिल्ली र दिल्ली आसपासको क्षेत्रमा मात्रै करिब 2000 परिवार चाहिँ यहाँ चाहिँ अल्पत्र परेको अवस्था छ। अहिले चाहिँ उनीहरू कतिपय अस्थायी सेल्टरहरूमा र कतिपय आफन्त चिनजानका र कतिपय भारतीयहरूकै पुराना मित्रहरूकै चाहिँ जेनतेन गरेर बसिरहनु भएको छ। र उहाँहरूको अवस्था चाहिँ अब कस्तो छ भने अब अहिलेलाई चाहिँ अस्थायी रूपमा विभिन्न कतिपयले आफैले पनि प्रबन्ध गर्नुभएको छ अहिले बस्नको लागि खाने बस्ने व्यवस्था, र कतिपयलाई चाहिँ समस्या परेकाहरूलाई केही सुरुको चरणमा केहीलाई चाहिँ 100-150 जना 100-150 परिवारलाई दूतावासले पनि केही सहयोग गर्यो, तर त्यसपछि अधिकांशलाई चाहिँ यहीँका प्रवासी सङ्गठन विभिन्न पार्टीसँग सम्बद्ध प्रवासी सङ्गठनहरूले चाहिँ उहाँहरूले सहयोग पुर्याउनु भएको छ। कतिपय भारतकै स्थानीय संस्थाहरूले र यहीँ लामो समयदेखि बस्दै आएका नेपालीहरूले चाहिँ उहाँहरूलाई सहयोग गर्नु। तर म चाहिँ के भन्न चाहन्छु भने दिलभूषणजी, तर यो चाहिँ सुरुको चरणको लकडाउनको बेलासम्म उहाँहरूमा चाहिँ यहीँ बस, ल ठिक छ अहिले लकडाउन छ, हामी नेपाल जान सक्दैनौँ, सरकारले डिसिसन गरेको छ, लकडाउन सीमा बन्द छ भन्ने अवस्थामा उहाँहरू बसिरहनु भएको थियो र फेरि लगत्तै भारतले दोस्रो चरणको लकडाउन लगाएको छ। तर अब चाहिँ उहाँहरूमा के देखिन्छ भने यो लकडाउन कहिलेसम्म जान्छ, उहाँहरू न फर्किन सक्नुहुन्छ आफ्नो ठाउँमा पहिला जुन काम गर्दै आउनु भएको त्यहाँ फर्केर पनि त्यहाँ चाहिँ पहिलाको रोजगारी छैन अब, होइन। तर अब चाहिँ कस्तो भने कहिलेसम्म हामी बस्ने भन्नेमा चाहिँ उहाँहरूमा चाहिँ अहिले एक किसिमको कन्डिसन ठिक।
हुन्छ, म आउँछु सुरेशजी, म त्यो अवस्थामा आउँछु। तपाईँले एउटा ठुलो दृश्य देखाउनु भयो। अब म मलेसिया जान चाहन्छु। मलेसियामा महामहिम उदयराज पाण्डेजी हुनुहुन्छ, यो कार्यक्रममा आउनु भएको छ। महामहिमजी, म यहाँलाई स्वागत गर्न चाहन्छु। केही बताइदिन सक्नुहुन्छ तपाईँ बस्नुभएको मुलुक मलेसियामा नेपाली कामदारहरूको अवस्था के छ, तपाईँको दूतावासले के गर्दैछ?
धन्यवाद। अब मलेसियामा पनि यो पाँचौँ हप्ता बितिसक्यो। यहाँ चाहिँ लकडाउन भनेको होइन, मुभमेन्ट कन्ट्रोल अर्डर भनेर भनेको छ। त्यसभित्र हिँडडुल गर्नलाई चाहिँ धेरै हिसाबले प्रतिबन्ध लगाएको छ। तर मलेसियामा केही अत्यावश्यक सेवाहरू चाहिँ सुचारू छन्, कामहरू पनि भइरहेको छ, खास गरी सेक्युरिटीको सेक्टरमा, त्यस्तै गरेर सप्लाईको सेक्टरमा, क्लिनिङको सेक्टरमा र यो मेडिकल इक्विपमेन्टहरू र मेडिसिनसँग सम्बन्धित उद्योगहरू यिनीहरू पनि सञ्चालनमा छ र त्यसमा काम गर्नेहरू काम गरिरहनु भएको छ। बाँकीहरूलाई चाहिँ यो मुभमेन्टमा चाहिँ कडाइ गरिएको छ। खास गरी औषधि लिन, अस्पताल जान र खाद्य सामग्री किन्नको लागि बाहिर जान पाइन्छ, तर समूहमा होइन, एक्ला एक्लै जानुपर्छ। त्यो उल्लङ्घन गरेमा चाहिँ कारवाही हुन्छ।
ठिक छ, त्यो त्यहाँको जनजीवन थियो।
करिब 3,15,000 नेपाली कामदार मलेसियामा काम गर्छन्, तिनको अवस्था के छ?
भन्दैछु 3,15,000 भन्ने तथ्याङ्क कहाँबाट लिनु हो? अब हाम्रो तथ्याङ्कमा चाहिँ 3,25,000 डकुमेन्टेड र 6,000 अनडकुमेन्टेड, त्यतिको सङ्ख्या चाहिँ देखिएको छ।
ओके,
र अब यसमा सङ्क्रमण नै भएको चाहिँ अहिलेसम्म 3 जना नेपालीलाई हो। 3 जना मध्ये 2 जना निको हुनुभयो, 1 जना सुधार उन्मुख छ। तर योभन्दा पनि असर चाहिँ यहाँ के परेको छ भने जुन नेपालीहरूको कन्ट्र्याक्ट सकिसकेको थियो, जसले कम्पनीबाट चेकआउट मेमो लिइसक्नु भएको थियो र कतिपयले टिकट समेत काटिसक्नु भएको थियो नेपाल जाने, उहाँहरू चाहिँ नेपालमा पनि लकडाउन सुरु भयो, त्यसले फ्लाइटहरू, इन्टरनेसनल फ्लाइटहरू बन्द भए, त्यसले गर्दा उहाँहरू अड्किनु भएको छ र त्यस्तो सङ्ख्या लगभग 3000 पुगिसकेको छ। हामीले नियमित रूपमा उहाँहरूलाई चाहिँ दूतावाससँग सम्पर्क गरेर आफ्नो स्थिति बताउने, त्यस्तै फर्म एउटा हामीले बाँडेका छौँ, त्यो फर्म भर्ने, त्यो काम गरेर तथ्याङ्कहरू लिइरहेको छौँ। र अहिले हामीले के गरेका छौँ त भन्दाखेरि यो जसले चेकआउट मेमो लिइसक्नु भएको छ उहाँहरूको जुन कम्पनीमा काम गर्नुहुन्थ्यो त्यही कम्पनीलाई नै भनेर यो स्थिति सामान्य नहुन्जेलसम्म र इन्टरनेसनल फ्लाइटहरू अपरेट नहुन्जेलसम्म चाहिँ तपाईँहरूले खाने व्यवस्था र बस्ने व्यवस्था गर्नुपर्छ भन्दा अधिकांशले त्यो गर्नुभएको छ। कहीँ कहीँ साना कम्पनीहरूले चाहिँ होइन हामी आफै अप्ठ्यारोमा पर्न लाग्यौँ भनेको अवस्थामा हामीले एनआरएनए लगायत सङ्घ संस्थासँग सहकार्य गरेर कहीँ कहीँ खाद्य सामग्री दिने काम पनि गरेको छ। त्यस्तै कोही अब सडकमै आइपुगेको छ, कतै कम्पनी पनि भन्दैन, ऊ डकुमेन्टेड पनि होइन, पहिलेको कम्पनी छोडेर भागिसकेको छ र अब काम नपारेर भौतारिएको छ भने त्यस्ता मान्छेहरूलाई हामीले यहाँ नेपालीहरूले सञ्चालन गरेको केही साना होटलहरूमा खाने बस्ने व्यवस्था त्यो पनि गरेर राखिरहेका छौँ। तर हाम्रो मूल जोड भनेको चाहिँ अहिलेसम्म चाहिँ जुन कम्पनीमा काम गर्नुभएको हो त्यही कम्पनीमा नै खाने बस्ने व्यवस्था गर्ने हो। अहिलेसम्म त्यस्तो ठुलो समस्या त्यो खाने बस्नेको आएको छैन। तर यो जसले घर जानको लागि चाहिँ टिकट लिइसक्नु भएको थियो, कम्पनीबाट बिदा लिइसक्नु भएको थियो, उहाँहरूले चाहिँ अब चाँडो हामी नेपाल जान पाए हुन्थ्यो भन्ने चाहिँ गुनासो छ। र त्यही चाँडो जान पाए हुन्थ्यो भन्ने कारणले कतिपयले प्रेसरले चाहिँ म भएको सक्नु भएको छु भन्ने यस्ता कुराहरू पनि आइ।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। मेरो कन्सर्न चाहिँ अझै म खोतल्न खोज्छु कि अघि तपाईँले भने जस्तै 3,25,000 भन्दा बढी कामदारहरूको दृश्य मलाई अलिकति देखाइदिनुहोस् महामहिमज्यू। तपाईँले घर फर्किन चाहनेहरूको त भन्नुभयो, तर ती 3 लाखभन्दा बढी कामदारहरू अहिले सङ्क्रमणबाट बच्नलाई कति सुरक्षित तवरले काम गर्न पाएका छन्? अनि तपाईँले भने जस्तै त्यति ठुलो जनसङ्ख्यामा त्यो 3 जनालाई मात्र सङ्क्रमण भएको कि तपाईँले थाहा नपाउनु भएको कि सूचना लुकाइएको हो कि त्यसको वास्तविक अवस्था के छ? कामदारको आँखाबाट हेरिदिनुहोस् त केही कुरा।
अब यसको वास्तविक अवस्था चाहिँ के हो भने मलेसियाको स्वास्थ्य मन्त्रालयले समय समयमा नोटिस जारी गर्छ र उसले कुन देशको कतिजना सङ्क्रमित भए भन्ने कुरा चाहिँ सूचना त्यो पब्लिकली उनीहरूको बुलेटिनमा नै आउँछ। अब यहाँको स्वास्थ्य मन्त्रालयले नै अब गलत सूचना दिने भन्ने कुरा हामी बुझ्छौँ होइन, वा सबै ठाउँमा गलत मात्रै सरकारले सूचना दिन्छ भन्ने हाम्रो बुझाइ हो भने त त्यस्तै हुन्छ।
त्यो होइन, त्यो होइन। मेरो प्रश्न के भने हाम्रो सरकारको संयन्त्र कस्तो छ?
तर म भन्दैछु तपाईँलाई, यहाँको आधिकारिक निकाय मिनिस्ट्री अफ हेल्थले जारी गरेको बुलेटिन, लेटेस्ट बुलेटिनमा नेपालीको सङ्ख्या 3 देखाएको छ, त्यहाँ करिब 20 देशको अरू सङ्क्रमणको सङ्ख्या देखाएको छ।
तपाईँले
त्यसकारणले यसलाई विश्वास गर्नुभन्दा प्रति हामी सोचिरहेको छैनौँ।
विजय सर, ए तपाईँको अरू कुनै संयन्त्र छैन? नेपाल सरकारको आफ्नो संयन्त्र छैन?
मेरो संयन्त्र अर्को छैन,
ए नेपाली सङ्घ संस्थाहरू, एनआरएनएहरू अनि तिनीहरूसँग दोहोरो सम्पर्क, पत्राचारहरू केही हुँदैन?
उहाँहरूले पनि दिने सूचना त्यही नै हो,
ए जे होस्, तपाईँको नोटिसमा 3 जनाभन्दा बढी मलेसियामा नेपालीहरू सङ्क्रमित छैनन्।
सङ्क्रमित छैनन्।
मजदुरहरूको अवस्था के छ? कति सुरक्षित तवरले कति राम्रो व्यवहार पाएका छन् यो बिचमा काम गर्ने?
अब यसमा चाहिँ दुईटै कुरा छ। अब सुरुमा चाहिँ केही केही कम्पनीहरूले काममा लगायो, तर काममा लगाउँदाखेरि उनीहरूलाई चाहिँ प्रपर मास्क उपलब्ध नगराउने, त्यस्तै उनीहरूलाई चाहिँ ग्लोभ्सहरूदेखि लिएर सोसल डिस्टेन्सिङलाई पनि राम्रोसँग व्यवस्था नगर्ने, यस्तो कम्प्लेनहरू हामी कहाँ आयो। बसोबासको ठाउँमा पनि होस्टेलहरूमा मान्छे बस्छ, कम्प्याक्ट बस्छ, एउटै टोइलेटहरू युज गरे हुन्छ, किचनहरू सामूहिक युज गरेको हुन्छ। त्यति बेला त एउटालाई लाग्यो भने त धेरैलाई खतरा हुन्छ। त्यसपछि हामीले क्रमशः ती कम्पनीहरूसँग सम्पर्क गऱ्यौँ र उनीहरू सचेत हुँदै गए र अझै यो सेक्युरिटी सेक्टरमा काम गर्नेहरू त जो निरन्तर काम गरिरहेका छन्, डिपार्टमेन्ट स्टोरहरूमा, हस्पिटलहरूमा काम गर्नेहरू त सयौँको सम्पर्कमा चाहिँ दैनिक आउनुपर्छ उहाँहरूलाई त अझै सुरक्षाको चाहिँ बढी जरुरी हुन्छ। त्यस कारणले यसलाई जहाँ त्यो कमजोरी देखियो, त्यो कमजोरी देखिएको ठाउँमा हामीले त्यहाँको व्यवस्थापनसँग कुरा गरेपछि उनीहरूले सुधारे र त्यो हामीले पनि कुरा गऱ्यौँ। पछि हामीले यहाँको सरकारी निकायलाई पनि त्यो कुराहरू सूचित गऱ्यौँ कि यो कुराहरूलाई सुधार्नुपर्छ भन्दा यो क्रमशः सुध्रिएको किन देखिन्छ भने मलेसियामा गत 8-10 दिनदेखि चाहिँ सङ्क्रमणको सङ्ख्या घट्दै गयो, अब 100 भन्दा कम दैनिक रूपमा आइरहेको छ। अर्को करिब 5820 जना सङ्क्रमित हुँदाखेरि पनि मृत्यु यहाँ कम छ, 99 जनाको मात्रै मृत्यु भएको छ। र राम्रो पक्ष अझ मलेसियाको चाहिँ के छ त भन्दाखेरि रिकभरी एकदम बढी छ। जस्तो आजसम्म 3957 जना रिकभरी भइसक्यो भनेपछि
ठिक छ महामहिमजी, हुन्छ। म विशेष गरी
झन्डै 63% रिकभरी भएर गयो।
Thank you. म विशेष गरी आम नेपाली दाजुभाइ दिदीबहिनीहरूतिरै बढी फोकस गर्न चाहन्छु, जो बढी त्यहाँ वैदेशिक रोजगारीमा गएका छन्, जो दुःख पाएका छन्, त्यता बढी फोकस हुन खोज्छु। म नारद भारद्वाजकोमा जान चाहन्छु। नारद भारद्वाज महामहिम हुनुहुन्छ। नारद भारद्वाज कतारका लागि। नारद सर, मलाई भनिदिन सक्नुहुन्छ कि कतारमा दुःख जिलो गर्न गएका नेपालीहरूको ठुलो सङ्ख्या छ, 3.5 लाखभन्दा बढी जस्तो लाग्छ मलाई। कति नेपाली कुन अवस्थामा छन्?
दिलभूषणजी धन्यवाद। कतार यो मध्यपूर्वका अरू देशहरू जस्तै यो कोरोना भाइरसको सङ्क्रमणबाट अहिले आक्रान्त बनेको देश हो। यहाँ 3,51,000 नेपालीहरू भएको कुरा सरकारको तथ्याङ्कले हामीलाई दिएको छ र नेपालीहरू विभिन्न किसिमका निर्माण कम्पनीहरूमा यहाँ काम गर्दछन्। खास गरी धेरैजसो चाहिँ यो 2022 को फिफा कपसित सम्बन्धित स्टेडियमहरूमा काम गर्दछन्। त्यसबाहेक कति होटेल सर्भिस सेक्टरहरूमा, कति चाहिँ रेलवे र मेट्रो सर्भिसहरूमा, कति यो ओभरब्रिज कनेक्सनहरू अहिले व्यापक रूपले बनाइरहेको छ कतारमा, दोहामा, र त्यसमा काम गर्दछन्। र कतिपय यो मजारा भन्छ यहाँ चाहिँ प्राइभेट फार्मिङ, त्यसमा काम गर्दछन्। र तिनीहरूको अवस्था अहिले यो कोभिड सङ्क्रमणदेखि निकै जटिल बनेर आएको छ, किनभने धेरैजसो ती उद्योग र कारोबारहरू अहिले ठप्प स्थितिमा छन् र केही ठुला बृहत परियोजनाहरूमा मात्र काम भइरहेको छ र काममा पनि अहिले श्रमिकहरूको सङ्ख्या घटाइएको छ र धेरैजसो मजदुरहरू अहिले बेरोजगार हुने स्थिति छ। र एउटा सनैया औद्योगिक क्षेत्र भन्ने ठाउँ छ र त्यहाँ करिब 4-5 लाख मजदुरहरू बस्ने एरिया हो। त्यो एरियालाई लकडाउन गरिएको थियो 1 नम्बरदेखि 32 नम्बर सडकसम्म। अब त्यो लगभग 1 महिनाभन्दा बढी समय बित्यो र अहिले 1देखि 3सम्मको सडक चाहिँ अस्ति बुधबारदेखि बिस्तारै खुला गर्न लागेको छ, तर अझै पनि 4देखि 32सम्म सडकहरू लकडाउनमै छन् र त्यहाँ लगभग 1.5देखि 2 लाख नेपालीहरू हुन सक्छन् भन्ने अनुमान गरिएको छ र त्यो हुन सक्दछ। र त्यही क्षेत्रमा सङ्क्रमणको धेरै प्रकोप पनि
दूतावासको इन्टरनेट गए जस्तो छ महामहिमज्यू।
रहेको कुरा हामीलाई जानकारी भएको छ र सङ्क्रमितहरू अब
महामहिमज्यू, दूतावासको इन्टरनेटले काम नगरे जस्तो छ।
ठिक छ, म महामहिमजीकोमा पछि आउन चाहन्छु। म फेरि बेगमजीकोमा जान चाहन्छु। यस्मिन बेगम सैयदजी हुनुहुन्छ साउदी अरेबियाबाट। बेगमजी, मलाई अलिकति पछिल्लो अवस्था त्यसरी थप गर्नै खोज्दाखेरि, थप गर्दै गर्दाखेरि महामहिमज्यूहरूले भने जस्तै अथवा त्यो गल्फ राष्ट्रहरूमा जति सङ्क्रमणको सङ्ख्या देखिएको छ नि, वास्तवमा त्यही हो, दुई तिनजना मात्रै, अथवा सूचना अलिकति लुकाइएको पनि छ कि त्यो भया भए नदेखाउनका लागि, कि वास्तविक अवस्था त्यस्तै हो? तपाईँलाई के लाग्छ? तपाईँ त मिडल इस्टको।
सूचना लुकाइएको जस्तो मलाई लाग्दैन, तर यहाँको सरकार विशेष गरी हामीलाई स्पष्ट रूपले ब्रिफिङमा, परराष्ट्र मन्त्रालयको ब्रिफिङमा भन्ने गरिन्छ कि अब यो कोभिड सङ्क्रमण पछाडि संसारमा अलिकति एउटा रेसिजम को पनि भावनाहरू फैलिएर आएको र कुनै एउटा जाति विशेषमा बढी सङ्क्रमण देखिँदाखेरि त्यो जातिमाथि चाहिँ भेदभाव हुने अनि उनीहरूमाथि अलिकति पर्सिक्युसन हुने, एउटा उत्पीडन हुने आदि कुराहरूले गर्दाखेरि हामी यो तटस्थ र निष्पक्ष देखिनको निम्ति हामी कसैको पनि राष्ट्रियता खोलेर तथ्याङ्क दिँदैनौँ भन्नुभएकोले यो त्यस्तो हुन सक्छ, मलाई त्यो योजनाबद्ध ढङ्गले लुकाइएको जस्तो लाग्दैन।
ठिक छ, ठिक छ, ठिक छ नारदजी, ठिक छ। तपाईँ अघि महामहिमजीको इन्टरनेट डिस्कनेक्ट हुँदाखेरि म यस्मिनजीतिर जान खोजेको थिएँ, तर परेन, तपाईँसँगै म आउँछु फेरि। तपाईँले मलाई अलिकति थपिदिनुहोस्। तपाईँले अघि महत्त्वपूर्ण तरिकाले कुरा राख्दै हुनुहुन्थ्यो कि कतार चाहिँ अहिले संसारकै ट्रान्जिट हो, एकदमै ठुलो ट्रान्ज्याक्सन छ। अझ दोहालाई त नेपालीहरूले बनाएको सहर भन्छन्, अथवा ती देशहरू बन्नलाई हाम्रा नेपाली दाजुभाइहरूले धेरै पसिना हात नङ्ग्रा खियाएका छन्, भलै प्रदेशै होला। यो पछिल्लो कोरोनाका कारण एकाएक आवत जावत बन्द भयो, एकाएक व्यापार व्यवसायहरू ठप्प भइसकेपछि अनगन्ती असङ्ख्य नेपालीहरूको जुन रोजीरोटी गुम्ने, रोजगारी गुम्ने अवस्था आइसकेपछि अहिले ती नेपालीहरू कसरी बसिरहेका छन्, तिनलाई कम्पनीहरूले कसरी राखेको छ? म अन्यत्र डिस्ट्र्याक्ट हुन चाहन्न, तपाईँ महामहिमज्यूहरू पनि अन्यत्र डिस्ट्र्याक्ट नभइकन त्यो मजदुरको आँखाबाट, उसको मनबाट केही कुराहरू राखिदिनुहुन्छ, उनीहरूको वास्तविक अवस्था कस्तो छ प्लिज।
अहिले कोभिडको सङ्क्रमण पछाडि श्रम रोजगारको स्थितिमा काममा आएका मजदुरहरूको स्थिति अप्ठ्यारो अवश्य परेको हो र यो अवस्थालाई हामीले पहिला नै एउटा पूर्व अनुमान गरेर यहाँको सरकारसित उनीहरूको खानपिन र ती तलबको व्यवस्थामा कुनै व्यवधान नहोस् भन्ने किसिमले हामीले अनुरोध गरेका थियौँ र पछाडि यहाँको सरकारले पनि कुनै पनि मजदुरहरूलाई लकडाउनमा बसेको बेलाको होस् अथवा यो चाहिँ उद्योग धन्दा बन्द भएको बेला होस्, त्यति बेला उनीहरू खान बस्नुको समस्या नहुने र उनीहरूको तलब पनि सरकारले उपलब्ध गराउने कुरा घोषणा गरेको हुँदा अहिलेसम्म यहाँ नेपाली जस्तो कामदारहरूले पनि त्यस्तो अब रोजगारबाट बिल्कुलै वञ्चित हुनुपर्ने स्थिति छैन। तर यो कोभिड सङ्क्रमण लम्बिँदै जाँदाखेरि कतिपय कम्पनीहरूले अहिले नै पनि विभिन्न किसिमका समस्याहरू देखाएर मजदुरहरूलाई चाहिँ कटौती गर्ने, उनीहरूलाई अवकाश दिने र सरकारसित चाहिँ उनीहरूले विभिन्न किसिमका उद्योगहरू पक्षीय कानुनहरू ल्याउनको निम्ति दबाब दिने कामहरू गरेको सुनिएको छ। र हालसालै कतारको सरकारले र कम्पनीहरूलाई यदि चाहिँ बन्द भएको स्थितिमा कामदारहरू कटौती गर्ने, उनीहरूलाई घर बिदा दिने अथवा बेतलबी बिदा दिने निर्णय गर्न सक्छन् भन्ने निर्णय गरेको छ। अब यो यस्ता किसिमको निर्णयहरूलाई यदि ती कम्पनीहरूले दुरुपयोग गर्न चाह्यो भने कामदारहरूको विपक्षमा यो निश्चित रूपले आउन सक्छ। तर अहिलेसम्मको स्थिति भने चाहिँ त्यति डरलाग्दो स्थिति बनिसकेको छैन र यहाँको अवस्था सामान्य नै छ। दिलभूषणजी,
नेपाली दूतावासले, नेपाल सरकारले ती दुःख पाएका मान्छेहरूलाई सहयोग गर्ने त्यस्तो कुनै नीति बनाउनु भएको छ? कसरी अप्रोच गर्दैछ?
अवश्य नै हामी यो जब कोभिड सङ्क्रमण आयो हामीले चाहिँ विभिन्न चाहिँ परिदृश्यहरूको अनुमान गऱ्यौँ। जस्तो अब उद्योगहरू बन्द भइसकेपछि कामदारहरू अब बेरोजगार हुन सक्नेछन् र उनीहरूलाई निष्कासित गर्न सकिनेछ। उनीहरू अब अहिले कतिपय अवस्थामा अघि अन्यत्र देशमा भने जस्तै गरी प्रत्येक 2 वर्षमा बिदा लिएर घर जानुपर्ने एउटा हाम्रो श्रम सम्झौताको नियम छ। त्यही अनुसार प्रत्येक महिना 12 देखि 14 हजार मान्छेहरू कतारबाट बिदा लिएर घर जानुपर्ने हुन्छ। त्यो बिदा लिएर घर जानलाई जस्तो अब चेकआउट लिएर टिकट लिइसकेका कतिपय मजदुरहरू अहिले त्यो बिचल्लीमा परेको हुन सक्नुहुन्छ र उहाँहरूलाई खानपिनको व्यवस्था को आवश्यकता हुँदाखेरि हामीले त्यो समन्वय गर्ने गरेका छौँ। विशेष गरी यहाँ कतार च्यारिटी र कतार रेड
कतिलाई कतिलाई कति बिचल्ली र अलपत्रमा परेकाहरूलाई समन्वय गरेर कस्तो साधन स्रोतहरू जुटाएर तिनीहरूलाई सहयोग गर्दै हुनुहुन्छ? फ्याक्ट्समा, फिगरमा, इभिडेन्स बेस्ड केही छ?
अहिले चाहिँ हामीले सुरुमा एनआरएनको सहयोगले कतार च्यारिटीबाट 300वटा फुड प्याकेट्सहरू हामीले डिस्ट्रिब्युट गऱ्यौँ नेपाली मजदुरहरूलाई र अहिले फेरि 900 त्यस्ता फुड प्याकेट्सहरू हाम्रो राजदूतावासले लिएको छ, कतार च्यारिटीले हामीलाई डोनेट गरेको छ र त्यही 900 फुड प्याकेट्सहरूबाट हामी दुःख पाएका मजदुरहरूलाई हामी बाँडिरहेका छौँ। र अहिलेसम्म अब धेरै ठुलो सङ्ख्यामा त्यस्तो अभर पऱ्यौँ भनेर आउनुभएको छैन, तर अहिलेसम्म हामीले त्यस्तै अब 700 जति चाहिँ मजदुरहरूको लागि हामीले खाद्यान्न बाँडेका छौँ।
ओके, ठिक छ, धन्यवाद। म बेगमजीलाई कन्टिन्यू गर्छु। बेगमजी, तपाईँलाई अघि मैले प्रश्न राखेको थिएँ कि यो देशहरूको स्वभाव पनि हुन्छ र सूचनाको पहुँच पनि हुन्छ र सरकारको आफ्नो नीतिहरू पनि हुन्छ, तर जसरी बाहिरबाट देखिए जस्तै भित्र केही नभए जस्तै अवस्था हो कि असङ्ख्य नेपाली मजदुर जो त्यहाँ जान्छन्, कति सूचनाहरू पारदर्शी हुँदैन, त्यहाँभित्रको कुनै तहमा नेपालीहरूको दुःख पाएको कथाहरू, उनीहरूले उपयुक्त न्याय नपाएको परिदृश्य कस्तो छ, के छ, त्यो अलिकति खोतल दिनुहुन्छ मलाई?
हजुरको प्रश्न एकदम सान्दर्भिक छ। हजुरलाई लागेको जस्तो जिज्ञासा मैले पनि महसुस गरिराखेको नै हो। र मैले भन्नुपर्दा मिडल इस्टको नै सेरोफेरोमा रहेर हाम्रो आइसिसीले भनौँ एनसिसीले हरेक दिनको जसो डाटाबेस नेपालीहरूको अवस्था बारेमा हामीले विवरण बुझाउँदै आएका छौँ। हरेक राष्ट्रहरूमा, साउदी अरबमा मात्र नभइकन मध्यपूर्वका हरेक राष्ट्रहरूमा कति सङ्क्रमित नेपालीहरू हुनुहुन्छ भनेर हामीले त्यो डाटा निकाल्ने क्रममा हुन त यहाँ धेरै अग्रज हाम्रो अभिभावकहरू, हाम्रो राजदूतका अभिभावकहरू, दक्ष व्यक्तित्वहरू मैले यहाँ देखिरहेको छु। तापनि मैले यो कुरालाई जोड्नु चाहेँ भने अब जस्तै दुबईको नेपाली सङ्क्रमितको सङ्ख्या बढ्दो भइरहेको देखेको छ, कुवेतको पनि बढ्दै गएको छ। यसै गर्दा हामी मिडल इस्टमा 200 देखि 300 जना नेपाली सङ्क्रमित भनेर हामीले हरेक दिनको अपडेटमा पाइरहेको छौँ। र हजुरले भने जस्तै साउदी अरबको कन्टेस्टमा अहिले हामीले दूतावास र विभिन्न माध्यमबाट पाएको जानकारी अनुरूप 4 जना मात्र नेपालीहरू सङ्क्रमित हुनुहुन्थ्यो, जसमध्ये 3 जना उपचार पछि निको भएर आफ्नो कम्पनीमा फर्किसक्नु भएको र 1 जना उपचारकै क्रममा हुनुहुन्छ भनेर हामीले प्रत्यक्ष टेलिफोन वार्ता मार्फतबाट पनि उहाँहरूसँग कुरा गऱ्यौँ। कुरा गर्दा उहाँहरूको सेवा सुविधा साउदी सरकारले धेरै राम्रो गरेको, हामीलाई राम्रो टेक केयर गरेको भन्ने पनि कुराहरू आए। तर मलाई लाग्छ हजुरले भने जस्तै हो, देशको नीति नियममा बाँधिएर पो हो कि यो कुरालाई फ्ल्यास आउट गर्न नचाहेको दूतावासले होला, त्यसमा दुई मत पक्कै पनि छैन। किनभने हिजो हाम्रो दूतावासले राखेको बैठकमा हामी सम्पूर्ण साउदी अरबमा रहेको संस्था, सम्पूर्ण सङ्घ संस्थालाई सहभागी बनाएर हामीले एउटा छलफल अघि बढाएका थियौँ हिजो 27 अप्रेलको दिनमा। र यो कुरा मैले राखेको पनि थिएँ कि महामहिमज्यू किन यो कुरा हामीले लुकायौँ या के छ कन्डिसन भन्दा अब तपाईँले भने जस्तै अब भन्न नमिल्ने भएर हो या प्राइभेसीलाई मनन गरियो, अरू त्यस्तो पीडित अवस्था आएको चाहिँ यहाँ देखिँदैन। र भनौँ भने जानकारी पनि प्राप्त भएको छैन र समग्र मध्यपूर्वकै कुरा गर्दा 200 देखि 300 जना नेपालीहरू सङ्क्रमित हुनुहुन्छ र उहाँहरूको उपचार राम्रो नै भइरहेको छ भन्ने हामीले बुझ्छौँ। र मैले भन्नु नै पर्छ अब कति नेपाली दाजुभाइको कन्डिसन बारेमा मैले अघि पनि भने, अब साउदी सरकारले अब विदेशीहरूलाई आफ्नो राष्ट्रबाट हटाउने नीति अन्तर्गत हरेक व्यक्तिहरूलाई आफ्नो देश फर्काउने अभियान जारी रहेकै अवस्थामा कोभिड-19 को प्रकोप पर्नु यिनीहरूलाई प्लस पोइन्ट भएको छ। यहीलाई माध्यम बनाएर यही कुरालाई आधार बनाएर यिनीहरूको अर्थव्यवस्था कमजोर भएको एउटा सहज परिस्थिति पनि हो उनीहरूको लागि, हामीहरूको लागि असहज परिस्थिति, उनीहरूलाई हामी नेपाली कामदारहरू या अन्य कामदारहरूले निकाल्ने एउटा सहज माध्यम प्राप्त उनीहरूले गरे भने हामीहरूलाई असहज स्थिति पनि हो। त्यसले गर्दाखेरि यहाँको सरकारले हामीलाई दिएको डाटा अनुसार 27% मात्रै साउदी सङ्क्रमित छ, 73% बाहिरी कामदारहरू सङ्क्रमित भन्ने डाटा पनि हामीले पाइरहेका छौँ।
ठिक छ, हुन्छ हुन्छ यस्मिनजी, धन्यवाद। म मेघराजजीकोमा जान चाहन्छु। मेघराजजी फ्रिलेन्स राइटर हुनुहुन्छ। मेघराजजी, तपाईँलाई यो कुरा सुन्दा कस्तो लागिरहेको छ? सरकारको एउटा सूचना दिन्छ, महामहिमहरू त्यही सूचनालाई आधार मान्नुहुन्छ, तर फेरि कति ठाउँमा हेऱ्यो भने यस्मिन बेगमजीहरूको जस्तै एनआरएनए बरु ठुलो संस्था छ, एनआरएनएलाई गुहार्नुपर्छ हाम्रा कूटनैतिक नियोगहरूले, हाम्रो आफ्नो क्षमता त्यो अवस्थामा त छँदैछ, तर अलिकति स्वतन्त्र भएर पर बसेर हेर्दाखेरि बेसिकली मेरो आशय अरू केही पनि होइन, म कसैको कमजोरी देखाउने भन्दा पनि यथार्थ बुझ्न खोजिरहेको छु कि एउटा कामदारको आँखाबाट, हामी अक्सर कामदारको आँखाबाट कहिले पनि हेर्न सकेनौँ, उनलाई न्याय गर्न सकेनौँ। कमसेकम यस्तो विपदमा यो मुलुकमा रेमिट्यान्स पठाएर चल्ने मुलुक चल्छ, तिनको रेमिटेन्सले यस्तो महाव्याधिमा कुनै एउटा मान्छे त्यहाँ फसेको छ र अलपत्र परेको छ भने किन हामी इमान्दार भएर तिनको परिस्थितिको बारेमा कुरा गर्दैनौँ, तिनलाई कसरी न्याय अथवा तिनलाई कसरी पहुँच दिन सक्छौँ सरकारको अथवा अरू सङ्घ संस्थाको जसले तिनलाई न्याय गर्न सक्छ। तपाईँले त्यहाँ बसेर हेर्दै गर्दाखेरि त्यो मुलुकको स्वभाव अनुसार यो सबै कार्पेट मुनि केही छँदै छैन कि केही छ?
लेखकजी, यहाँ धेरै खाडी राष्ट्रका महामहिमज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूलाई म सम्मान गर्न चाहन्छु। हामी यस्तो ठाउँमा छौँ, नेपाली स्वतन्त्रता भोगेर चाखेर र त्यो अनुभव गरेर यहाँ आएका छौँ। स्वाभाविकमा हामीलाई अझ बढी डाटाहरू चाहिँ आओस्, नेपाली विषयमा जानकारी होस्, त्यो लेख्न पाइयोस्, बोल्न पाइयोस् भन्ने हामी स्वाभाविक हो। यो महामहिमज्यू, कतारको महामहिमज्यू नागरिक खड्काज्यू पनि भन्नुभयो, त्यहाँको सरकारले विविध कारणले गर्दाखेरि चाहिँ अलिकति डाटा दिएको छैन। तर एउटा कुरो के हो भने यहाँ विशेष गरी खाडी राष्ट्रमा, युएमा, सबै खाडी राष्ट्रहरूमा चाहिँ नेपालीहरूको अभिभावक भनेको नेपाल सरकार भनेको दूतावास नै हो। र दूतावासले यहाँको नेपालीहरूको आधिकारिक नेपालीहरूको जानकारी चाहिँ अहिलेसम्म राख्न सकेको देखिँदैन। अझ मसँग त युएको हकमा युएका एनआरएनले आफूले आफ्नो तौरबाट सङ्कलन गरेर तथ्याङ्कहरू के तथ्याङ्कहरू छन्, जस्तो युएमा यहाँको गभर्मेन्टले 3 हप्ता अगाडिको डेटा दिएको छ नेपाल सरकारलाई। आइदर नेपाल सरकारले त्यो डेटा यहाँको गभर्मेन्टसँग चाहिँ क्षमताका कारण, पहुँचको कारण होस् अथवा कुनै कारणले त्यो यहाँको सरकारसँग कूटनीतिक च्यानलको क्षमता नपुगेर हो, जे होस् आफ्नो नागरिकको आधिकारिक तथ्याङ्क लिन सकेको छैन, युएम सकेको छैन र कतारमा पनि केही सायद कुवेत र बहरानदेखि बाहेक अन्य देशमा रहेका दूतावासहरूले नेपालीको आधिकारिक जानकारी लिन सकेको छैन। के देखिन्छ भने कम्तीमा नेपाली दूतावासहरूले नेपाली यो ठाउँमा धेरै सङ्क्रमण छ, हरेक नेपालीहरू सङ्क्रमित भएका छन्, तर कति नेपाली सङ्क्रमित भएका छन् भन्ने कुरो यहाँको सरकारको मात्रै आधिकारिक धारणा सुन्नु कूटनैतिक च्यानलबाट उहाँको चाहिँ पदीय मर्यादा पुरा हुनसक्छ, तर कम्तीमा दूतावासहरूले पनि आफ्नो नागरिकको सूचना कति नेपाली सङ्क्रमित भए, कुन नेपालीको अवस्था कस्तो छ भन्ने कुरा चाहिँ जानकारी लिनुपर्छ, त्यो अहिलेसम्म गरेको देखिँदैन। अर्को कुरा के देखिन्छ भने जस्तो चाहिँ धेरै नेपालीहरूले रोजगार गुमाएका छन् अनि धेरै नेपाली अलपत्र परेका छन्, उनीहरूलाई खाद्यान्नको समस्या छ, उनीहरूलाई सेल्टरको समस्या छ। यसको समाधानको लागि नेपाली दूतावास आफू एउटा गभर्मेन्ट हो, गभर्मेन्टले चाहिँ नेपाली अलपत्र परेका नेपालीलाई सम्बोधन गर्नु पर्ने भन्ने दिएको छ, तर उहाँसँग मलाई मेरो जानकारी भएअनुसार उहाँसँग त्यो बजेट पनि छैन र उहाँहरूले चाहिँ पुकार्ने, उहाँहरूले चाहिँ अनुरोध गर्ने भनेको यहाँ रहेका संस्था, एनआरएन लगायतका संस्थाहरू नै हुन् र तिनै मार्फत चाहिँ उहाँहरूले काम गरिरहेको छ। नेपाल सरकार आफैले चाहिँ यहाँ कुनै नेपालीलाई अलपत्र परेको उनीहरूलाई सेल्टर उपलब्ध गराउने, खाद्यान्न अभाव भन्नुको लागि खाद्यान्न उपलब्ध गराउने अहिलेसम्म मैले चाहिँ देखेको छुइनँ। युएको हकमा त्यही हो र गल्फको अन्य राष्ट्रहरूको हकमा त्यही हो। नेपाली दूतावासले नेपाली संस्थाहरूको फाइदा, म यसलाई गलत अर्थ नलागोस्, उहाँलाई परिचालन भन्नुभयो पनि भयो, फाइदा भन्नु पनि भयो, उहाँ संस्था खोल्ने, नेपाली संस्था खोल्नु फाइदा उहाँले गर्नुभएको छ, तर नेपाली दूतावास आफैले चाहिँ त्यो काम चाहिँ अग्रसरता लिएको जस्तो मलाई लाग्दैन। दोस्रो कुरो के हो भने जस्तो चाहिँ नेपाली दूतावाससँग चाहिँ तथ्याङ्क छैन, उपचार कोही नेपाली सङ्क्रमित भए, नेपाली सङ्क्रमित भएर चाहिँ म हामीलाई सङ्क्रमित भयो उपचार गर्नु पऱ्यो भनेर फोन गर्दाखेरि पनि सही टाइममा चाहिँ उनीहरूको सम्बोधन नभएको गुनासोहरू पनि प्राप्त भएका छन्। जस्तो मसँग एकजना नेपालीले फोन गर्नुभएको थियो, युएको अब भन्छु, फोन गर्नुभएको थियो एक हप्ता अगाडि, मैले उहाँलाई नेपाल सम्पर्क गराइदिएँ। नेपाल दूतावासले सम्पर्क गरे पछाडि लगभग झन्डै 3-4 दिन पछाडि उहाँ मसँग सम्पर्कमा हुँदा पनि खोजिरहनु भएको थियो, ज्वरो छ भन्नुहुन्थ्यो। उहाँको कुरा आवाज सुन्दाखेरि सायद उहाँलाई इमिडिएटली चाहिँ हस्पिटलाइज गर्नुपर्ने थियो, तर मसँग सम्पर्क भएको 4-5 दिन पछाडि मात्रै उहाँ हस्पिटलाइज हुनुभयो। भने पछाडि मैले त्यो विषयमा यहाँका मानिसहरूसँग कुरा राख्दा भन्नुहुन्छ हामीले उपल्लो निकाय हाम्रो क्षमताले भ्याएसम्मको लागि हामीले यहाँको गभर्मेन्टसँग कोअर्डिनेसन गरिरहेका छौँ, नेपालीहरूको हकको लागि, उहाँको सुरक्षाको लागि, स्वास्थ्य सुरक्षाको हामी काम गरिरहेका छौँ भन्नुहुन्छ। तर आम श्रमिकको आँखाबाट हेर्दाखेरि, श्रमिकसँग सम्पर्क गर्दाखेरि धेरै श्रमिकको गुनासो चाहिँ उनीहरूले समयमा उपचार नपाएको, समयमा उनीहरूको स्वास्थ्य सम्बन्धी सम्बोधन नभएको भन्ने गुनासो चाहिँ व्यापक रूपमा छ।
हुन्छ, Thank you. हस्, thank you. म तपाईँको प्रश्न लिएर उदयराज पाण्डेज्यूकोमा जान चाहन्छु। महामहिम हुनुहुन्छ मलेसियामा। महामहिमज्यू, यस्तो कुनै सम्भावना रहन्छ कि कहिले कहिले सूचनाका कारणले अथवा मजदुरहरूको आफ्नो पहुँच नभएका कारणले अथवा ज्ञान नभएका कारणले अथवा हाम्रो सरकारी संयन्त्र त्यति प्रभावकारी नभएका कारणले केही कुराहरू तपाईँहरूलाई अवगत नभएको अथवा त्यस्ता समस्यामा मर्कामा परेकाहरूलाई चाहिँ हामीले न्याय गर्न नसकेको कुनै परिस्थितिहरू छ? सीमित साधन स्रोत आदि कारणले गर्दाखेरि तपाईँहरूले त्यस्तो केही समस्या देख्नुहुन्न?
अब जहाँसम्म सङ्क्रमणको कुरा हो, मलेसियाको हकमा चाहिँ त्यो सूचना लुक्दै लुक्दैन, किनभने
सङ्क्रमणमा नजाउँ, अरू उनको अरू समस्याहरूका बारेमा अहिलेको परिस्थितिमा
अरू विविध होइन, विविध खालका समस्याहरू हुन सक्छन्। जस्तो हामीले समस्यालाई इन्टरटेन गर्नको लागि 24 घन्टे हटलाइन नम्बर चाहिँ दिएका छौँ। त्यसै गरी हाम्रो एम्बेसीको फेसबुक लाइभमा लगभग 1 लाखभन्दा बढी चाहिँ यहाँ मलेसियामा रहनुभएका कामदारहरू कनेक्टेड हुनुहुन्छ र हरेक हप्ता हामी लाइभ त्यसलाई चाहिँ गर्छौँ र उहाँहरूको कमेन्ट फिडब्याक लिन्छौँ। अब सूचनाले चाहिँ कहिलेकाहीँ अप्ठ्यारो चाहिँ पार्या हुन्छ। अस्ति एकजना हाम्रो नेपाली ले फोन गर्नुभयो र उहाँ एकदमै चिन्तित हुने, रुने आवाजमा, सर मलाई त बिरामी भएर हस्पिटल गएको, कोरोना टेस्ट गर्यो, नेगेटिभ भन्यो, म त खतम भएँ भनेर भन्नुभयो। अब उहाँलाई के सूचना भएन भने यो नेगेटिभ भएको चाहिँ राम्रो हो, पोजिटिभ भएको भए अप्ठ्यारो हुन्थ्यो भन्ने उहाँको जानकारीले त्यो कुरा भेटाउन सकेन र उहाँ एकदमै चाहिँ डेस्परेट भएर चाहिँ फोन गर्नुभएको थियो। अनि हामीले बताउनु पर्यो कि हेर्नुहोस् त्यो भनेको त राम्रो हो, तपाईँमा कोरोना छैन, त्यसैले अरू ज्वरो आएको रहेछ, अब त्यसको औषधि हुन्छ, ठिक हुन्छ। र यसै अहिले को उसमा सूचना चाहिँ मलाई के लाग्छ भने केही ठाउँमा थोरै अप्ठ्यारो पर्ला सूचनाको अभावले, तर अहिले जसरी प्रत्येकको हातमा अहिले चाहिँ मोबाइल फोन हुने र उहाँहरूसँग नम्बर हुने, त्यसले गर्दा ढिलो, अलिकति ढिलो हुँदा कहीँ कहीँ समस्या पर्न सक्ला, होइन भने सूचनाहरू चाहिँ आएको हुन्छ।
भनेको समग्र मलेसियामा बसेर काम गर्ने मजदुरहरूको अवस्थाको बारेमा महामहिमज्यू अपडेटेड हुनुहुन्छ भन्दै हुनुहुन्छ। तपाईँ जोडिनु भएको छ, उनीहरूसँग कनेक्टेड हुनुहुन्छ।
होइन यस्तो हो के भने सबैको दिनानुदिन के भइरहेछ त्यो कुराको सबै जानकारी हामीलाई हुँदैन, तर अप्ठ्यारोमा परेपछि चाहिँ ढिलो चाँडो त्यो जानकारी हामी कहाँ आइहाल्छ। त्यसको विभिन्न माध्यम छ। मैले भने पहिलो हाम्रो फेसबुक लाइभ हो, अर्को हाम्रो 24 घन्टे हटलाइन हो। त्यसबाहेक हामीले अहिलेसम्म यो यहाँ मुभमेन्ट कन्ट्रोल अर्डर जारी भए पनि हाम्रो दूतावास बन्द गरेको छैन। हरेक दिन हामीले दूतावास चाहिँ 10 बजीदेखि 1 बजीसम्म खोलेको छौँ र त्यति बेला 3वटा अतिरिक्त टेलिफोन लाइनहरू दूतावासको चाहिँ हाम्रो यहाँको नेपालीहरूसँग चाहिँ कनेक्टेड हुन्छ।
हस् हस्, म सुरेशजीकोमा जान चाहन्छु। सुरेशजी नयाँ दिल्लीमा हुनुहुन्छ, तपाईँले अघि जोड्दै हुनुहुन्थ्यो लाखौँ नेपालीहरू अलपत्र परेको दिल्ली क्षेत्रको, तपाईँ थप्नुहुन्छ ती नेपालीहरूले के चाहिरहेछन्? हुन त भारतमा रोजगारीमा गएका धेरै नेपालीहरूलाई हामीले कञ्चनपुरको सीमाबाट भित्र आउन सकेनौँ, अलपत्र अवस्थामा देखिरहेको छौँ। दिल्ली त बहुत दूरको बात है भन्छन्, उखानै छ। त्यो दूर दिल्लीमा नेपालीहरूले कस्तो दुःख पाएको छन् अथवा उनको अपेक्षा के छ? केही कदम कदाचित यो सरकारले सुन्यो भने सजिलो पारिदिनुहुन्छ, तिनको पीडा देखाइदिनुहुन्छ।
यस्तो छ दिलभूषणजी, विशेष गरी अहिले मैले हेर्दाखेरि जुन स्केलको रेमिटेन्स भारतबाट नेपालमा भित्रिन्छ र गत आर्थिक वर्षमा सबैभन्दा बढी औपचारिक र अनौपचारिक दुवै जोड्दाखेरि सबैभन्दा बढी रेमिटेन्स नै भारतबाट गएको थियो, करिब 120 अरब जति थियो। र त्यसलाई हेर्दाखेरि जुन किसिमको प्राथमिकता दिनुपर्ने हो नेपाल सरकारले र दिल्ली स्थित नेपाली दूतावासले नेपालीहरूको सम्बन्धमा, त्यहाँ चाहिँ एकदमै त्यो चाहिँ एकदमै बिल्कुलै छैन भन्दाखेरि हुन्छ। तपाईँलाई म स्मरण गराउन चाहन्छु, परराष्ट्र मन्त्रालयले गरेको अन्तर्क्रियाहरूमा, पछिल्ला अन्तर्क्रियाहरूमा भारत सम्बन्धी अन्तर्क्रियाहरू भएकै छैनन्। तपाईँले सायद सम्भवतः तपाईँले नै यो पहिलोपटक चाहिँ भारतमा रहेका नेपाली कामदारहरूको बारेमा अन्तर्क्रिया गर्नुभएको छ, त्यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र म चाहिँ यहाँ नेपाली कामदारहरूको कुरा गर्दाखेरि अहिले दिल्ली र दिल्ली आसपासमा मात्रै करिब 2000, अघि पनि मैले उल्लेख गरेँ, 2000 परिवार छ नेपाली परिवारहरू, जुन ती सबै परिवार चाहिँ दिल्लीमा बस्ने नभएर दिल्ली बाहिरबाट नेपाल जान भनेर दिल्ली केन्द्र आइपुगेका, यहाँबाट विभिन्न मार्ग हुँदै रेल र हवाईजहाजदेखि लिएर बसमा चाहिँ आफ्नो गन्तव्य, नेपालका गन्तव्यहरू जानलाई भनेर विभिन्न भारतका दक्षिण भारतदेखि लिएर मुम्बईदेखि लिएर विभिन्न क्षेत्रबाट आइपुगेका नेपालीहरू यहाँ आइपुग्दाखेरि लकडाउन भएको अवस्थाका कारणले चाहिँ अल्पत्र परेको अवस्था छ।
उनीहरूको यस्तो अवस्था छ कि तपाईँहरूले सामाजिक सञ्जालदेखि लिएर र अहिले जुन किसिमको मलाई नै व्यक्तिगत रूपमा पनि कतिपय फोनहरू आइरहेका हुन्छन्, उनीहरूको अवस्था चाहिँ अब जेनतेन उनीहरूले म्यानेज गरिरहेको अवस्था छ, तर यो लकडाउन कहिलेसम्म सकिन्छ, हामी कहिलेसम्म यहाँ बस्ने भन्ने नै उहाँहरूको चासो छ। र यहाँ मात्रै अल्पत्र छैनन्, अहिले पनि दिल्ली बाहिरको तपाईँको सङ्ख्या कुरा गर्ने भने हजारौँ नेपालीहरू चाहिँ त्यो रोजगारी गुमाएका र घर जानको लागि कहिले बाटो खुल्छ, कहिले नाका खुल्छ भनेर उनीहरू चाहिँ सम्पर्कमा गरिरहेको, सामाजिक सञ्जालमा पनि त्यही अनुसारले उनीहरूले चाहिँ आफ्नो सन्देशहरू प्रवाह गरिरहेको देखिन्छ भने त्यो सङ्ख्या चाहिँ तपाईँको लद्दाखदेखि लिएर माथिल्लो लद्दाख, माथिको दुर्गम लद्दाखदेखि लिएर तपाईँको कन्याकुमारीदेखि लिएर हरेक ठाउँमा चाहिँ नेपालीहरूको अवस्था छ, हजारौँ नेपालीहरू छन्। तर यहाँनिर म के भन्न चाहन्छु भने ती नेपालीहरूको बारेमा, ती नेपालीहरूलाई कसरी नेपाल कहिले लैजाने, के गर्ने भन्ने सम्बन्धमा चाहिँ नेपाल सरकारको र सँगै चाहिँ दिल्ली दूतावासले चाहिँ कुनै पनि प्रश्न, त्यो कुनै पनि एउटा चाहिँ त्यो गृह कार्य गरेको देखिँदैन। खालि नेपाल खालि लकडाउन छ, सीमा बन्द छ, तपाईँहरू जहाँ हुनुहुन्छ जे हुनुहुन्छ आफ्नो ठाउँमा बस्नुहोस्, त्यो मात्रै खालि चाहिँ त्यो मात्रै सन्देश चाहिँ प्रवाह गरिरहेको छ। र सुरुको चरणमा त अझ दूतावासले करिब करिब व्यवस्था नै गरेको अवस्था थियो। अझ त्यसपछि चाहिँ हामीहरूले सञ्चार माध्यमहरूले पनि त्यसमा चाहिँ नेपालीहरूको दुःख र नेपालीहरूको पीडा र यो अल्पत्र परेको समाचारहरू हामीले धेरै नै बनायौँ र सँगसँगै सामाजिक सञ्जालहरूमा पनि नेपालीहरूले चाहिँ आफ्नो चाहिँ दुःखहरू पोखे। त्यसपछि चाहिँ बल्ल चाहिँ केही एक महिना करिब एक डेढ महिना अगाडिदेखि चाहिँ दूतावासले अलिकति फोन सम्पर्कहरू राख्ने, हटलाइनहरूको व्यवस्था गर्छ। तर कस्तो छ भने म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, सम्भवतः नेपाली दूतावास, दिल्ली स्थित दूतावास नेपालको विदेश स्थित नियोगहरूमध्ये सबभन्दा ठुलो मिसनमा पर्छ। तपाईँ पनि सायद यहाँ आइसक्नु भएको छ होला। र यहाँको जनशक्तिको कुरा गर्दाखेरि 40जना जति यहाँको जनशक्ति स्थानीय र सबै गर्दाखेरि 40जनाको सङ्ख्या छ यहाँ। तर उहाँहरू आफै नै करिब करिब क्वारेन्टाइनको अवस्थामा हुनुहुन्छ। खालि बाहिरको फोन सम्पर्कमा लिने, केही सम्पर्कहरू फोनहरू उहाँहरूको दुःख सुन्ने, तर त्यसलाई के गर्ने भन्ने उहाँहरूसँग नो रोड म्याप छ, न चाहिँ नेपाल सरकारले नै उहाँहरूलाई कुनै दिएको देखिन्छ। त्यसले गर्दाखेरि उहाँहरूको खालि फोन आइहाल्यो, कसैले दुःख पोखिहाल्यो भने पनि तपाईँ अहिले चाहिँ जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस्, तर त्यसपछि के कति दिन बस्ने, जस्तै तपाईँको दुई चरणको लकडाउन भइसक्यो अहिले यहाँ होइन, 3 तारिक 3 मेसम्म चाहिँ लकडाउन छ, तर त्यसपछि पनि के हुन्छ भनेर चाहिँ भारत सरकारले।
ठिक छ सुरेशजी, यो लकडाउन धेरैलाई असक्षमहरू धेरैका लागि बहाना भएको छ, तर जिम्मेवार जवाबदेही ठान्नेहरूले लकडाउनका बीच पनि धेरै सृजनशील काम गरेर आफ्ना नागरिकहरू बचाएका छन्। तपाईँ त्यही इन्डियामा उसले आफ्ना अरू प्रदेशहरूमा फँसेका नागरिकहरूलाई आफ्नो घर फर्काउन अथवा विदेशमा फँसेकाहरूलाई स्वदेश फर्काइरहेको छ। हामी मात्रै लकडाउन भनेर हात बाँधेर बसेका छौँ। म रमेश भट्टजीकोमा जान चाहन्छु। रमेश भट्टजी, तपाईँलाई अर्को एउटा मौका दिन्छु। तपाईँ कटारमा हुनुहुन्छ, तपाईँले भने जस्तै त्यहाँको कुनै समस्यै छैन कि अहिले यो बिचमा तपाईँलाई केही मनमा लागिरहेको छ, केही समस्याहरू छन्, ती समस्याहरू तपाईँ महामहिमहरूलाई देखाउन चाहनुहुन्छ अथवा तपाईँले त्यहाँ भनिदिनु हो भने कसैको कानमा पर्छ, ती नेपाली दुःख पाएका गरिब विपन्न नेपाली जो रोजगारीका लागि गएका छन् तिनलाई न्याय हुन्छ, केही थपिदिनुहुन्छ? तपाईँलाई एकचोटि मौका दिएँ मैले।
हजुर नमस्ते। मैले कतारमा समस्या नै छैन भनिनँ, जस्तो अहिले तत्कालै अहिले कतारमा कामदारहरू आत्तिहाल्ने अवस्था नभएको र भोलि त यो विश्व नै महामारीबाट अछुतो नभएको हुनाले हामी यहाँ पनि पर्न सक्छौँ हामी ठुलो अप्ठ्यारोमा, तर त्यति आत्तिहाल्नुपर्ने अवस्था छैन भन्न मात्रै मेरो आशा हो। त्यहाँभन्दा त्यति ठुलो विपत्ति नै परेको छैन। सामान्य परेकाहरूलाई दूतावासको समन्वयमा हामीले गरेका छौँ र अझ समस्या कुनमा पर्छ भने जो कम्पनीबाट लिभ लिएर छुट्टी नेपाल जान बसेकाहरूमा त्यो सामान्य समस्याहरू तिनीहरूको देखिएको छ। तिनीहरूलाई दूतावासको सहकार्यमा आएर उनीहरूलाई समस्या समाधान गर्नेतिर म दूतावासलाई आग्रह गर्छु। म आफै नै त्यो कम्युनिकेसनमा बसिराखेको छु, मसँग नै फोन कन्ट्र्याक्टहरू भइराखेको छ, म पनि हरेक गरेको राखेको छु। तर मलाई जहाँसम्म लाग्छ
तपाईँलाई अहिलेसम्म घर फर्कन चाहने नेपालीहरूको अवस्था थाहा छ कति छ, कति छन्?
मेरो सम्पर्कमा 3 जना आउनुभयो र मैले दूतावाससँग सम्पर्क गराएर उनीहरूलाई कम्पनीले बस्न र खानाको अप्ठ्यारो परेको अवस्थामा दूतावाससँग सहकार्य गरेर मैले दूतावाससम्म उहाँहरूलाई मैले पुऱ्याएर हामीले त्यसलाई व्यवस्था गऱ्यौँ। यस्तो होला 3000देखि 4000सम्मको मान्छेमा
अहिले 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 जागिर गुमाएर जागिर छोडेर घरबास ठेगान नभएको कोही पनि मान्छेहरू छैनन्। तपाईँले थाहा पाएको कटारमा जम्मा 3 जना मान्छे मात्रै देख्नुभयो होला पत्र।
मेरो सम्पर्कमा उहाँ 3 जना आउनुभयो। दूतावासको सम्पर्कमा त्यति धेरै ठुलो सङ्ख्यामा आएको छैन। नेपाल फर्कन चाहनेहरूको सङ्ख्या जागिर गुमाएको सङ्ख्यामा म्याक्सिमम भयो भने 30-40 हजारसम्मको हाराहारीमा पुग्छ कि भन्ने छ। त्यो पनि त्यति अप्ठ्यारो परिस्थिति, जागिरै गुमाएरै जानै पर्ने अवस्था पनि त्यति धेरै इस्युहरू हामीले पाएका छैनौँ अहिलेसम्म।
30-40 हजार चाहिँ के भन्नुभयो?
भन्नाले जुन छुट्टी जान चाहनेहरू अप्ठ्यारोमा पर्ने उहाँहरू जो लिभ कम्पनीबाट आफ्नो सेवा सुविधा लिएर बसेर टिकट लिएर रेडी गरेकाहरू अन्तर्राष्ट्रिय फ्लाइटहरू उडान बन्द भएपछि बसेकाहरूलाई समस्या पर्ने हो। उहाँहरूलाई हामीले जति सक्दो दूतावासले मार्फत नै हामीले कम्युनिकेसनमा आउनलाई हामीले सूचनाहरू प्रवाह गरिराखेका छौँ। एनआरएनदेखि लिएर दूतावास मार्फत उहाँ जति कम्युनिकेसन आउँछ उहाँको व्यवस्थापन गर्न हामीले पहल गरिराखेको, त्यति धेरै इस्युहरू अहिले पाएका छैनौँ।
हुन्छ, म बहराइन जान चाहन्छु। पदमजी हुनुहुन्छ बहराइनमा। पदमजी, तपाईँले जाँदा जाँदै केही सुझाव छ अथवा त्यहाँको परिस्थितिको बारेमा थप केही भनिदिनुहुन्छ कि त्यो समस्या हाम्रो नियोगहरूले थाहा पाउन्? धेरै नियोगहरू बेखबर जस्तो लाग्यो, सरकार पनि बेखबर हुन्छ, त्यस्तो केही अवस्था छ भने भनिदिनुहोस् कि तिनलाई न्याय होस्, अरू केही पनि होइन।
दिलभूषणजी, अब मैले भन्नुपर्दाखेरि चाहिँ नि अब म युएई, साउदी अरबका साथीहरूले राख्नुभएको कुरामा म पुरापुर सहमत छु। बहराइन यस्तो एउटा सानो देश हो, यो अत्यन्तै सानो काठमाडौँ खाल्डो जस्तो मात्रै छ र यो तपाईँको चाहिँ नि यो गल्फभरिका कन्ट्रीको एउटा पिकनिक स्पट जस्तो पनि हो। यो नर्मल तरिकाले चल्दै गर्दाखेरि यहाँ चाहिँ बहराइनमा चाहिँ कतार, साउदी, कुवेत, युएईबाट मनोरञ्जनको लागि अर्थात् एउटा चाहिँ रिफ्रेसमेन्टको लागि यहाँ आउने गर्छन्। त्यसो भन्दै गर्दाखेरि यहाँ चाहिँ के छ भनेदेखि होटल इन्डस्ट्रिज चाहिँ निकै ठुलो इन्डस्ट्रिज हो। यहाँ होटल इन्डस्ट्रिजमा चाहिँ नि नेपालीहरू पनि निकै काम गर्छन्। यहाँनिर चाहिँ रेस्टुरेन्टहरूमा उनीहरूको चाहिँ नि अहिले यो कोभिड-19को प्रभावले गर्दाखेरि कम्प्लिटली होटल इन्डस्ट्रिज र यो के भन्छ रेस्टुरेन्टहरू बन्द भएको अवस्था छ। ती बन्द हुँदै गर्दाखेरि त्यहाँ काम गर्ने नेपालीहरूको अहिले रोजगार गुमेको अवस्था छ। रोजगार दिँदै गर्दा पनि नेपालीहरूलाई कसैले पाइराखेको अवस्था पनि उनीहरूलाई चाहिँ 15 दिनको रोजगार दिने, 15 दिन घरमै बसाउने त्यो छन्। अब खान नपाएकोहरू साना लेभलमा काम गर्ने नेपालीहरूलाई चाहिँ नि उहाँहरूलाई खाना समस्या भएर चाहिँ नि यहाँ चाहिँ दिनानुदिन सङ्घ संस्थाहरूको सम्पर्कमा आइराखेको छ। यो सम्पर्क आउँदै गर्दाखेरि हामीले चाहिँ नि यो राज्यकै दायित्व हो, यसलाई चाहिँ नि सम्बोधन गर्नुपर्छ भनेर चाहिँ नि दूतावासमा चाहिँ नि हामीले त्यो सूचनाहरू पुर्याउँदाखेरि दूतावासको तपाईँको चाहिँ नि राम्रो समन्वय पाइराखेको छैनौँ हामीले पनि। अब अर्को कुरो चाहिँ के छ भने दूतावासमा ती पीडितहरूले डाइरेक्ट फोन गर्दा पनि सबैभन्दा महत्त्वपूर्ण कुरा उठाएको चाहिँ उनीहरूले चाहिँ नि कहिले पनि दूतावासको फोन उठ्दैन, हटलाइन भनेर दिएको छ, मोबाइल उठ्दैन, उठिहाले पनि तपाईँको चाहिँ नि निवेदन चाहियो, तपाईँहरूले इमेल पठाउनुहोस् भनेर भन्छन्। अब नेपालदेखि यो खाडी मुलुकमा काम गर्नेहरू लगभग लगभग 80-85% नेपालीहरू तपाईँको चाहिँ नि एउटा नन स्किल वर्करहरू काम गर्छन्। उनीहरूले कसरी इमेल गर्ने, उनीहरूले कसरी तपाईँको चाहिँ नि त्यो आफ्नो समस्याहरू राख्ने, किन बसेछौ तिमीहरू भनेर ती सबै राख्दाखेरि चाहिँ दुई चार दिन बित्ने, दुई चार दिन बित्दाखेरि उनीहरूले खान नपाएपछि उनीहरूलाई चाहिँ त्यो समस्या भएपछि सङ्घ संस्थाहरूलाई चाहिँ गुहार्ने काम गर्छन्। अब यहाँ एनआरएनको कुराहरू धेरै आयो। साथीहरूलाई म पनि यो उसमा चाहिँ भनौँ, यो जहाँ श्रमिकहरू यो वैदेशिक रोजगारमा गएका श्रमिक बढी भएको देशहरूमा चाहिँ एनआरएनको पनि त्यत्रो पहुँच छैन। एनआरएनलाई पनि हामीले किन त्यत्रो गर्ने, धनी मानिको हो भन्ने त्यो छन्। त्यसो गर्दा एनआरएन पनि आफैमा पीडित छन् यहाँ। त्यो हुँदाखेरि चाहिँ सबै सङ्घ संस्थाहरू, क्षेत्रीगत सङ्घ संस्थाहरू, जिल्लागत सङ्घ संस्थाहरू खुलेका छन्। ती सङ्घ संस्थालाई उपयोग गरेर हाम्रो राजदूतावासले के गर्न सक्थ्यो भनेदेखि कमसेकम तपाईँको चाहिँ फिजिकल एउटा तपाईँको उपस्थिति नभए पनि कुनै प्रविधिको माध्यमबाट ल साथी तपाईँहरूले चाहिँ यसरी यसरी गर्नु पर्यो, नेपाल सरकारबाट चाहिँ यो यो योजनाहरू छन्, हामीले यो तरिकाले गर्नु पर्यो भने त्यो बिल्कुलै छैन, बिल्कुलै छैन।
ठिक छ, ठिक छ, हुन्छ हुन्छ,
अब यो थोरै मैले जोडिहालेँ दिलबोस चाहिँ। यसमा चाहिँ नि मैले पछिल्लो एक हप्ता अगाडि चाहिँ नि एकजना नेपाली यहाँ चाहिँ नि सुसाइड गरे। अब ती व्यक्ति चाहिँ नि अब उहाँको एउटा फोटै बाहिर आइसके पछाडि, तस्बिरै बाहिर आइसके पछाडि चाहिँ नि उहाँको एउटा के हो त्यस्तो नाङ्गो अवस्थामा थिए, यसरी कसरी सुसाइड गर्छ भनेर तपाईँको चाहिँ राजदूतावासलाई चाहिँ नि महामहिमज्यूलाई डाइरेक्ट फोन गर्दै गर्दाखेरि तपाईँहरूलाई यस्तो अनावश्यक कुरोको चासो किन, तपाईँहरूलाई चाहिँ नि दूतावासले गर्ने कुरामा गरिराखेको छौँ, यहाँ चाहिँ नि पोलिटिक्स नगर्नुहोस्, तपाईँहरूले चाहिँ उ नगर्नुहोस्। मैले भने एउटा नेपालीले अर्को नेपाली मर्दै गर्दाखेरि यसलाई चासो राख्नु त स्वाभाविक हो महामहिमज्यू भन्दाखेरि अनावश्यक रूपमा चासो नगर्नुहोस्, दूतावासलाई काम गर्नु दिनुहोस् भनेर भन्नुहुन्छ। तर दूतावासले काम गरेको चाहिँ यो चाहिँ तपाईँको चाहिँ हामी बिल्कुलै सन्तोषजनक चाहिँ छैनौँ। यसले बहराइनमा यसले ठुलो भयावह स्थिति निम्त्याउँछ। यसले चाहिँ नेपालीलाई चाहिँ भोलि चाहिँ अब यो दिन अहिलेसम्म चाहिँ अब 49 जना सरकारी रेकर्ड हो, अब आज भरैसम्म पक्कै पनि त्यो थपहरू सङ्क्रमितहरूको सङ्ख्याहरू आउला, त्यसमा 25 वर्ष महिला पनि छ भनेर भनेको छ।
ठिक छ पदमजी, ठिक छ,
यो अवस्था चाहिँ नि
ठिक छ। होइन, स्वाभाविक हो, महाव्याधि रोगका बेलामा आफ्नो अभिभावक खोज्नु, अभिभावक अथवा दूतावासहरूको आफ्नो सीमा पनि होला, साधन स्रोतको सीमितता पनि होला। जे होस्, प्रयत्न गरेको ठाउँमा कमसेकम उहाँ दुईजना महामहिमको मेरो चाहिँ फोन लाग्यो र उहाँहरू उपलब्ध हुनुभयो। म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। केही महामहिमज्यूहरूलाई प्रशस्त फोन गरेँ बिहान मैले पनि, कसै कसैको लागेन। महेन्द्र पी सिंहजीलाई साउदी अरेबियामा मलाई बिहानभरि फोन गरेँ प्रयत्न, तर लाग्न सकेन। खैर ठिक छ, म सुरेन्द्रजीकोमा आउन चाहन्छु। सुरेन्द्रजी, यति धेरै कुरा सुनिसकेपछि तपाईँलाई जाने बेलामा परदेशमा बसेको, वैदेशिक रोजगारीमा विभिन्न कारणले पुग्नु भएको अरू धेरै साथीहरूको पनि छलफल कुराहरू सुन्नुभयो, सम्पर्कमा पनि रहिरहनु भएको होला। फेरि पनि अहिलेकै प्रश्न, त्यति टाढा बसेर मनमा के सम्झिनुहुन्छ, त्यहाँको ओभरअल नेपालीहरूको अवस्था के छ, केही थप्नुहुन्छ जाँदा जाँदै, अथवा तपाईँको केही सुझाव छ, केही आग्रह छ सरकारलाई, सरकारी निकायहरूलाई, एनआरएन जस्ता ठुल्ठुला संस्थाहरूलाई अथवा अरू सहयोगी सङ्घ संस्थाहरूलाई अथवा अरू हुने खाने छेउछाउका दाजुभाइ दिदीबहिनीहरूलाई?
दिलभूषणजी, जहाँ राज्यको समवेदना सकिन्छ त्यहाँ नेपाल जन्मिन्छ। हामीले आज त्यही भन्न सक्छु म। हामीले राजनीति शास्त्रमा पढ्दा राज्य हुनलाई जनसङ्ख्या एउटा अङ्ग हो। त्यही जनसङ्ख्या 25% भन्दा बाहिर रहेको जनसङ्ख्यालाई नै व्यवस्था गर्ने सरकार छ। मलाई हाम्रो साथीहरूको कुरा सुनेर बिल्कुल अचम्म किन लागेन भने व्यवस्थापकीय अब कमजोरीमा जुन नेपाल सरकार छ त्यसैको एक्सटेन्सन हो राजदूतावास भनेर। अब हाम्रो व्यवस्थापकीय क्षमता हामी सारालाई उजागर छँदैछ, त्यो फेरि मैले के भनौँ र यहाँ के प्रश्न पारौँ र। तर इटलीले सकेन, अमेरिकाले सकेन, हो सत्य हो, तर भुटान जस्तो मुलुकले दुईजना मान्छेलाई उद्धार गर्छ। सीमामा आएकी 14 दिनकी सुत्केरी नारीहरू विवश भएर बसेका छन्, क्रियापुत्रीहरू विवशता छन्। एउटा मान्छेको जीवन भोग्ने क्रममा त्योभन्दा संवेदनशील क्षणहरू आउँछन् जतिखेर तपाईँ आफ्नो प्रियहरू गुमाएर औषध बारेर बस्नुभएको हुन्छ। र मैले ती भन्छु, जहाँनिर राज्यको समवेदना सकिन्छ त्यहाँ नेपाल जन्मिन्छ र समवेदना सकिएका राज्यहरूको भविष्य हुँदैन। र बाँकी रह्यो सर तपाईँले भन्नुभयो जहाँसम्म यहाँको नेपालीहरूको अवस्था त्यही हो। तपाईँलाई कुनै एकजना नेतृत्वले त्यतिखेर आफ्नो मौका देखाउँछ जहाँ अभर पर्छ। एउटा राजदूतावास भनेको अभावकीय संस्थाले म छु है नेपालीहरू भन्ने अवस्थामा नेपालीहरूले गरेका धेरै कार्यक्रमहरूमा आफ्नो प्रतिष्ठाले, आफ्नो डिप्लोमेसीका कारणले उपस्थित हुन नसक्ने कुरा यहाँको राजदूतावासले जानकारी गराउनुहुन्छ। जबकि त्योभन्दा अगाडिका दुईटा राजदूतहरू चाहिँ पास्नीहरूमा पनि उपस्थित हुनुहुन्थ्यो, सबैको अभिभावकहरू जस्तो हुनुहुन्थ्यो। उहाँहरूको आफ्ना बाध्यता होलान्, त्यतातिर म नजाउँ। रोजगारमा आएर लिगल भिजा हुइन्जेल नेपाल बसेका मान्छेहरू र असाध्यै थोरै सङ्ख्यामा 15 देखि 20 जना मात्रै यहाँको नागरिकता लिएर बसेका नेपालीहरूको सन्दर्भमा त्यो एनआरएन भन्ने संस्था आफैमा औचित्यहीन अवस्थामा रहेको छ। प्राय प्राय रोजगार श्रमिक भएर बसेको ठाउँमा जहाँ धेरै सङ्ख्यामा नेपालीहरू नागरिक भएर बस्नु भएको छ त्यस ठाउँमा एनआरएन आफै केही सबल होला। यी सबै कुराहरू पढेर सुदूर पूर्वबाट हेर्दाखेरि मेरो देशको सरकारले, मेरो देशको मान्छेहरूले, मैले यहाँबाट रुपियाँ पठाएको छु, एउटी आमा जसले 6 महिनाको नानी छोडेर इजरायल आएर बसेकी छिन्, साउदी अरब बसेर बसेकी छिन्, यहाँ आएर रुँदै गर्दा त्यो नानीलाई आफ्नै देशको सरकारले गरेको व्यवहार देख्दाखेरि।
हुन्छ सुरेनजी, अर्को सकारात्मक पक्षहरू पनि छन्। तपाईँ टफ टक नियमित हेर्नुहोला। अघिल्लो अङ्कमा मैले केही गाउँपालिकाका अध्यक्षहरूलाई निम्ता गरेको थिएँ। सप्तरीका गाउँपालिकाका अध्यक्ष स्थानीय सरकारले किसानको गाउँ काटिदियो लकडाउनको बेला। स्याङ्जाको गाउँपालिका छत्रदेव गाउँपालिकाका अध्यक्षले टेलिभिजनबाट विद्यालयको कक्षा सञ्चालन गरिरहेका छन्, मान्छेले टिभीमा हेरेर। हेलम्बुका गाउँपालिकाका अध्यक्षले आफ्नो गाउँपालिकाका सबै नागरिकको स्वास्थ्य परीक्षण गराए र दीर्घ रोगीलाई काठमाडौँबाट औषधि किनेर घर लगे। मेरो एउटा घरमा एकजना बिरामी हुँदाखेरि डाक्टरले लेखेको 4 थरीको औषधि किन्नलाई म 10वटा फार्मास्युटिकल धाउनुपर्छ, तर गाउँपालिकाका सारा बिरामीलाई औषधि पुर्याए। गजुरीमा मसँग नेकपाकी उपाध्यक्ष जोडिनु भएको थियो सीता ढुङ्गाना, उहाँहरूले आफ्नो इनिसिएसनमा धादिङमा फुड ब्याङ्क स्थापना गर्नुभएको छ। मान्छेहरूसँग मुठी अन्न लिनुहुन्छ र विपदमा परेकालाई सहयोग गर्नुहुन्छ। देशभित्र यस्ता राम्रा सकारात्मक कामहरू पनि छन्। सबै कूटनैतिक नियोगहरू असक्षम छैनन्, आफ्नो सीमित साधन स्रोतका बावजुद सृजनशील भएर काम पनि गरेका छौँ। त्यसकारण धेरै नेगेटिभ पनि नहौँ। तपाईँको पीडा त मैले कसरी बुझ्न सक्छु? तपाईँ त्यहाँ बसेर हेर्दा तपाईँले जे मर्म हो त्यही बोल्नुभयो, कति धेरैको मर्म अझ यतिको बोलिएकै छैन। त्यसकारण यो प्रयत्न के थियो कोभिड-19मा भने कमसे कम कुनै आफ्नो दाजुभाइ दिदीबहिनी जहाँ जुन अवस्थामा छन् तिनलाई कसरी जोड्न सकिन्छ। म हिजोको एउटा संवादमा कुरा गरिरहेको थिएँ कि एनआरएनसँग कसरी आइपुग्ने, सरकारी अस्ट्रेलियाका राजदूतसँग कसरी आइपुग्ने, अथवा यी गल्फ अथवा मिडल इस्टमा बसेका कोही दाजुभाइ दिदीबहिनीहरू अप्ठ्यारोमा छन् भने तिनले गुहार्दाखेरि, तिनले सरकार सम्झिँदाखेरि कसरी सम्झिने? राजदूत महामहिमज्यूहरूले पनि इमान्दार भएर भनिदिनुहोस् कि तपाईँको क्षमता के हो, कति गर्न सकिन्छ भन्ने मात्रै। सो आज जोड्ने प्रयत्न हो। तपाईँलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। अन्तिममा जाने बेलामा फेरि महामहिमज्यूहरूकोमा पनि जान चाहन्छु। पहिले मेघराजजीलाई म 1 मिनटको समय दिन्छु, तपाईँले केही सुझाव दिनुहुन्छ? तपाईँ त्यहाँ बसेर देखेको समस्याहरू अघि तपाईँले उजागर गर्दै गर्दाखेरि महामहिमज्यूहरूलाई के सुझाव दिनुहुन्छ? त्यहाँका दुखी अलपत्र परेका नेपाली दाजुभाइले तपाईँको कुरा सुने भने उनीहरू कसरी त्यहाँबाट मुक्त हुन सक्छन्? एकदम क्विकली बिट मार्नुपर्छ।
हजुर, मैले अघि केही गुनासोहरू, त्यहाँ श्रमिकका गुनासो, श्रमिकका आँखाबाट देख्ने गुनासोहरू सुनाएँ, तर त्यो गुनासोहरू आफैमा गुनासो मात्रै, त्यसका समाधानहरू पनि छन् त्यसका। जस्तो चाहिँ एउटा श्रमिकलाई पोजिटिभ सङ्क्रमण देखियो भने त्यो श्रमिक एउटा क्याम्पमा 8 जनादेखि 10 जना चाहिँ साथीहरूसँग बसेको हुन्छ। उनीहरूको अन्य साथीहरूलाई चाहिँ मनोवैज्ञानिक रूपमा त्रास त परिहाल्छ, सर्ने सम्भावना बढी हुन्छ। यस्तो अवस्थामा दूतावासले ती कम्पनीहरूसँग चाहिँ समन्वय गरेर, कोअपरेसन गरेर चाहिँ उनीहरूलाई त्यो अन्य साथीहरूलाई अथवा सँगै साथीहरूलाई चाहिँ आइसोलेसनमा राख्ने प्रक्रियाको रूपमा चाहिँ व्यवस्था गर्ने दूतावासले खेल्न सक्छ। केही ठाउँमा त्यस्तो पनि अभाव देखिएको छ, त्यो दूतावासले खेल्न जरुरी छ। अर्को कुरा के छ भने विशेष गरी दूतावासहरूले अझ बढी श्रमिक मैत्री हुने, श्रमिकहरूसँग चाहिँ एउटा अभिभावकको रूपमा चाहिँ जिम्मेवारी निभाउने, श्रमिकसँग आएको कुरा चाहिँ त्यसलाई चाहिँ क्विक रेस्पोन्स गर्ने होइन। किनभने चाहिँ यहाँ के छ भने सङ्क्रमण हुनुभन्दा पनि बढी चाहिँ मनोवैज्ञानिक त्रास चाहिँ नेपालीमा बढी छ। अब चाहिँ सङ्क्रमण भयो म मरिहाल्छु कि भन्ने, यहाँ मैले अघि पनि भने केही नेपालीहरू हार्ट एट्याक भएर चाहिँ मृत्यु भएको हामीसँग जानकारी छ। उनीहरूलाई केही लक्षणहरू त्यो किसिमको पनि देखिएका थिए। भने पछाडि यहाँ नेपालीहरू सङ्क्रमित हुने ठाउँमा छँदैछन्, सङ्क्रमित भएका छन्, सँगसँगै मनोवैज्ञानिक त्रास पनि छ। त्यो मनोवैज्ञानिक त्रासलाई कम गर्न चाहिँ दूतावासले यहाँका अन्य सङ्घ संस्थाहरूसँग मिलेर चाहिँ एउटा भूमिका खेल्न जरुरी छ। अलपत्र परेका नेपालीहरूलाई चाहिँ खाद्यान्न र बस्नेको व्यवस्था गर्न चाहिँ कसरी सकिन्छ, राज्यको निकाय र राज्यलाई चाहिँ कसरी परिचालन गर्न सकिन्छ भन्ने कुरा चाहिँ त्यो भूमिका खेल्न जरुरी छ। सँगसँगै चाहिँ नेपालीहरूमा कसरी सुरक्षित रहने, यो सङ्क्रमण चाहिँ बस्नको लागि के के आवश्यक काम गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ स्वास्थ्य सुरक्षा उपायहरू चाहिँ अपनाउने कुरामा चाहिँ यहाँका नेपालीहरूलाई चाहिँ भूमिका खेल्न सक्छ। तर पनि के छ भने धेरै चाहिँ दूतावासहरूमा त्यो चाहिँ कम देखिएको छ होइन भन्न चाहन्छु।
हुन्छ हुन्छ, ठिक छ मेघराजजी, हुन्छ, धन्यवाद तपाईँलाई, धन्यवाद।
धन्यवाद तपाईँलाई।
म अब एकचोटि अन्तिम अवसर यस्मिन बेगम सैयदजी, तपाईँ साउदी अरेबियामा बस्नुहुन्छ र तपाईँ NRNA को मिडल इस्टको एकजना प्रतिनिधि सदस्य हुनुहुन्छ। तपाईँलाई त्यहाँ मिडल इस्टमा कुनै नेपालीले साँच्चै दुःख पायो, कुनै सहारा भेटेन, सरकार देखेन, तपाईँलाई दिदीबहिनीको रूपमा देख्यो भने कसरी सम्पर्क गर्ने, तपाईँहरूले कसरी सहयोग गर्न सक्नुहुन्छ, क्विकली भनिदिनुहोस् एक मिनटमा।
अन्तिम प्रश्नको लागि हजुरलाई धन्यवाद दिँदै हजुरको यो एकदम प्रभावकारी कार्यक्रम र तपाईँ एकदम प्रबल प्रस्तुतालाई एउटा म सुझाव पनि दिन चाहेँ, किनभने आजको यो इम्पोर्टेन्ट टपिकमा हामी बोल्ने हाम्रो अग्रजहरू पनि वरिष्ठ र टपिक पनि इम्पोर्टेन्ट र एउटा टाइम क्राइटेरिया हजुरले तोकिदिनु भएको भए हामीले भन्नुपर्ने कुराहरू अझै थिए हजुरसम्म राख्नु, सायद हजुरले सोध्नुलाई पनि धेरै
तपाईँले जे भन्नु छ भन्नुहोस्।
थियो होला। अब टाइम क्राइटेरिया राखिदिनु म अनुरोध पनि गर्न चाहन्छु। त्यसले गर्दा हाम्रो कतिपय व्यक्ति दाजुहरूले, हाम्रो अग्रजहरूले टाइम दिनुभयो हामीलाई अलिकति भने
यस्मिनजी, म तपाईँलाई समय दिन्छु, तपाईँको जे कुराहरू छ राख्नुहोस् प्लिज।
यस हजुरको प्रश्नलाई नै मैले सुझाव त आफ्नो ठाउँमा छँदैछ, तपाईँको प्रश्नको नै उत्तर दिन चाहेँ। विशेष गरी साउदीको हकमा हजुरले भन्नुभयो जस्तै दूतावासको गुनासोलाई मैले हाम्रो रमेश भट्टज्यूले जस्तो त्यति ढाकछोप र सपोर्ट चाहिँ गर्न सक्दिनँ र अवस्थालाई पनि म त्यति लुकाउन सक्दिनँ। हो, आफ्नो कर्मभूमिको माया लाग्छ, आफूले गरेको कामहरूलाई हामीले सपोर्टिभ वेमा ढाक्नु छोप्नु राम्रो छ भन्नु हाम्रो एउटा प्लस पोइन्ट पनि हो, तर समस्यालाई उजागर गर्नु हाम्रो कर्तव्य पनि हो। किन त्यसले हामीलाई सचेतना दिन्छ, हामीलाई अरूलाई सहज बनाउन हामीलाई मद्दत पुर्याउँछ। सोही सेरोफेरोमा रहेर नेपाली कामदारहरूको कुरा गर्नुभएको हुँदा हजुरले मैले अघि पनि भने ठुला कम्पनीमा हाई लेभलका हाइली एजुकेटेड व्यक्तिहरूलाई त्यति समस्या छैन, किनभने साउदी सरकारको नीति र कार्यको लागि आवश्यकता पर्ने हुनाले उहाँहरूको रोजगारीको सिक्युरिटी नै छ, सिक्योर नै हुनुहुन्छ। तर कतिपय नेपाली दाजुभाइहरू सेकेन्ड इन्डस्ट्रियल एरियामा काम गर्ने, उनीहरू स्किलमा पनि पर्फेक्ट हुनुहुन्न, उहाँहरू अदक्ष कामदारको हैसियतमा हुनुहुन्छ, उहाँहरूको रोजगारी आजको दिनसम्म त सिक्योर छैन। तसर्थ जसो तसो हामीले तपाईँलाई मैले भन्नु नै पर्ने हुन्छ, हामीले हरेक अहिलेको परिस्थितिमा हरेक एनसिसीले एउटा आफ्नो उदार कोष परिकल्पना गरेर एउटा कोष खडा गरेको छ। सोही अन्तर्गत रहेर एनसिसी साउदी अरबमा पनि राहत उद्धार कोष भनेर एउटा निर्देशिका तयार पारिएको थियो, जसको जिम्मेवारी मलाई नै दिएको थियो कि कुन कुन परिस्थितिमा कुन कुन अवस्थामा हामीले सहयोग गर्ने भनेर हामीले एउटा खाका पनि तयार गरेर हामीले एनसिसीलाई बुझायौँ। जस अन्तर्गत हामीले 10 अप्रिलमा बसेको हाम्रो बैठक अनुरूप हामीले उक्त खातामा उक्त कोषमा हामीले 5 लाख रुपियाँ ए 15 लाख कति 5 लाख 5 लाख हजुर 5 लाख रियालको तुलनामा म थोरै कन्फ्युज भएँ, 5 लाख रुपियाँ हामीले छुट्याएका थियौँ। र सोही अन्तर्गत एनआरएनको मार्फत अहिले भन्नुपर्छ साउदी अरब ठुलो भौगोलिक दूरीका कारण हाम्रो यहाँ दुईटा दूतावासको ब्रान्च पनि एउटा दूतावास रियादमा छ भने महावाणिज्य दूतावास जेद्दामा रहेको छ। र एनसिसी साउदी अरबले विभिन्न तह तबकामा विभिन्न क्षेत्रमा रहेका नेपालीहरू नछुटोस्, कुनै पनि सेवाबाट वञ्चित नभएर हामीले विभिन्न आरसिसी एलसिसी भनेर क्षेत्रीय तहमा होस् या स्थानीय तहमा होस् हामीले आफ्नो सेक्टरलाई परिचालित गरेका छौँ। र अहिले यस विषम परिस्थितिमा हामी सबै नै भोलिन्टियर, हामीलाई बाहिर जानुको लागि कर्फ्यू छ, कडा निर्देशन छ, तापनि अहिलेको लागि हामीले सर्टेनली जुन ठाउँमा नेपालीलाई आवश्यकता परेको छ त्यहीँको व्यक्तिले त्यहाँ सहयोग गर्ने परिपाटी अनुसार हामी परिचालित भएका छौँ। र एनआरएनको सम्पर्कमा अहिले उक्त दिनदेखि हालसम्म हामीकोमा धेरै पीडितहरू आइसक्नु भएको छैन। यो मैले सत्य कुरा नै भन्नुपर्छ, किनभने मैले लेखाजोखामा मलाई ढाक्नु छैन। तस 50देखि 60 एनआरएन मार्फत हामीले विभिन्न एलसिसी आरसिसी मार्फत प्राप्त जानकारी छ नेपाली दाजुभाइहरूलाई हामीले खाद्यान्न वितरण गरेका छौँ। त्यसै गरी अहिले हाम्रो आइसिसीले हजुरले पनि थाहा पाउनुभयो होला, अहिले एउटा कोष पनि हामीलाई एनसिसीलाई सहयोग पुग्ने हेतु
हो होइन, त्यो बारे मैले जानकारी पाइसकेको छु। हिजो कुमार पन्तजी एनआरएनएका केन्द्रीय आइसिसीका अध्यक्ष यही कार्यक्रममा हुनुहुन्थ्यो। ठिक छ
हजुर त्यसले पनि सपोर्ट पुग्ने देखिन्छ। र दूतावासको विषयमा मैले के भन्न चाहन्छु भने एज अ दूतावासको प्रतिनिधिमा आफूलाई पनि, किनभने हामी सबै अवैधानिक दूत हौँ, दूतावासलाई हामी सहयोग गर्न बस्नुपर्छ। तसर्थ हाम्रो दूतावासले दुईटा हटलाइन पनि 24 घन्टा एभाइलेबल गराएको छ र साउदी सरकारको हटलाइन पनि 937 यहाँ हामीलाई एभाइलेबल छ। र हाम्रो एनसिसीले पनि हामीले एउटा उद्धार समिति एउटा टिम बनाएको छौँ, जसमा हामीले विभिन्न सेक्टरलाई समिटिने गरेर 8देखि 10 जना व्यक्ति विशेषहरूको नाम, फोन नम्बर, इमेल सहित राखिदिएका छौँ। तसर्थ तपाईँहरूले एनसिसी साउदी अरब अरू दूतावासको वेबसाइटमा गएर हामीलाई हेर्न सक्नुहुन्छ। तसमार्फत हामीले हरेक सेक्टरमा रहेको नेपालीहरूलाई हामी सहयोग गर्न हामी आतुर छौँ, संस्थागत रूपमा व्यक्तिगत तौरमा।
यास्मिनजी, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले वास्तविक चित्रण गर्ने प्रयत्न गर्नुभयो र अरू नेपालीहरूले तपाईँहरूबाट कसरी लाभ लिन सक्छन् अलपत्र परेको अवस्थामा त्यो भनिदिनु भयो। म अब अन्तिम दुई प्रश्न लिन्छु दुईजना महामहिमज्यूहरूबाट। महामहिम उदयराज पाण्डेजीकोमा जान चाहेँ मलेसियामा। महामहिमज्यू, यो सबैको कुरा सुनिसकेपछि आजको कार्यक्रमको उद्देश्य पनि यो थियो कि सबैलाई सबैतिरबाट जोड्न पाए हुन्थ्यो भनेर। यो कुराहरू सुनिसकेपछि जान जाँदै तपाईँ केही भन्नु छ, विशेष गरी अन्यत्र नभए पनि मलेसियामा बसिरहेका कामदारहरू यदि उनलाई साह्रो गाह्रो पर्यो, अप्ठ्यारो पर्यो भने तपाईँहरूलाई कसरी सम्झिन सक्नुहुन्छ, कसरी तपाईँहरूकोमा आइपुग्ने, तपाईँहरूले के गर्न सक्नुहुन्छ, केही त्यस्तो आशा देखाउन सक्नुहुन्छ?
धन्यवाद दिलभूषणजी, यो कार्यक्रमको लागि कम्तीमा हाम्रा कुराहरू पनि हामीले राख्न पायौँ। र म के आश्वस्त गराउन चाहन्छु हाम्रो नेपाली जति पनि यहाँ मलेसिया मात्र होइन, मैले हेर्ने इन्डोनेसिया, फिलिपिन्स र ब्रुनाई पनि हो, कि कुनै पनि समस्या पर्यो भने दूतावासको सम्पर्कमा आउनुहोस्, हामी त्यसलाई समाधान गर्छौँ। सम्पर्कको लागि म केही कुरा यहाँ भन्न चाहन्छु, त्यो उपयोगी होला।
प्लिज
भनेको हाम्रो 24 घन्टे हटलाइन टेलिफोन जुन 24 घन्टा उठ्छ, 0162472777, 0162472777। यसलाई सबैले टिप्नुहोस्, याद गर्नुहोस्। एउटा कुरा,
महामहिमजी, यसलाई अलिक सजिलो बनाइदिउँ। मानौ कसैले यसले टिपेनन्, लेख्न गाह्रो भयो भने पनि तिनले त्यो पाउने ठाउँ चाहिँ सजिलो वेब एड्रेस पनि छ मलेसिया,
वेब एड्रेस my.nepalembassy.gov.np। फेरि म भनिदिन्छु, my मलेसियाको छोटकरी my dot Nepal Nepal भइहाल्यो, एम्बेसी एम्बेसी भइहाल्यो, डट जिओभी गभर्मेन्टको छोटकरी जिओभी डट
अथवा सजिलो
नेपाल।
गुगलमा गएर नेपालको मलेसियन एम्बेसी भनेर खोज्यो भने वेबसाइटमा पुग्यो।
होइन, यो एक्ज्याक्ट वेब एड्रेस नै मैले दिएँ। अझ योभन्दा पनि प्रभावकारी जुन हामीले नियमित रूपमा चाहिँ फेसबुक लाइभ गरिरहेछौँ, प्रत्येक महत्त्वपूर्ण सूचना जान्छन् र जहाँ 1 लाखभन्दा बढी भ्युवर्सहरू चाहिँ हाम्रो छ, त्यो फेसबुकमा चाहिँ तपाईँहरू चाहिँ कनेक्टेड हुनुहोस्। त्यो हाम्रो फेसबुक चाहिँ Embassy of Nepal Malaysia, Embassy of Nepal Malaysia, र यसमा चाहिँ कनेक्टेड हुनुहोस्। हामी सधैँभरि जोडिएर रहन्छौँ, कुनै समस्या हुँदैन र मलाई लाग्दैन यस्तो ठुलो समस्या आउला समाधान गर्न नसकिएला, किनभने म योभन्दा अगाडि पनि 4 वर्ष त्यस्तै 4 लाख नेपाली भएको साउदी अरेबियामा बसेर काम गरेको, राजदूतकै रूपमा काम गरेको। त्यति बेला पनि कुनै पनि समस्या समाधानभन्दा बाहिर थिएन हाम्रो। र यो दोस्रो कार्यकाल हो, म दोस्रो वर्षमा छु अहिले। त्यसकारण हामी समाधान गर्छौँ। यहाँले यो अन्तर्क्रिया मौका दिनुभयो, धन्यवाद।
उदयराज सर, समस्यै छैन भनेर कितान गर्ने भन्दा पनि यदि केही छन् भने त्यसमा जोडिने बाटाहरू खोज्छौँ।
समाधान गर्छौँ। मैले समस्या आउँछन्, म भन्दैछु 4 लाख मान्छे बसेको ठाउँमा समस्या आउँछन्, किनभने पर्सेन्टलाई मात्रै समस्या भयो भने पनि त्यो भनेको त हजारौँलाई हुने समस्या हो नि।
समस्या हो, बिल्कुल बिल्कुल ठिक छ, ठीक छ। हामीले समस्या
तर समाधान हुन्छ, यो कुरा चाहिँ
बिल्कुल बिल्कुल महामहिमज्यू, यो समस्याको कुरा गरेकै समाधान खोज्नलाई, हामीले समस्याको कुरा गरेनौँ भने समाधान भेट्टाउँदैनौँ। अन्तिम प्रश्न लिन्छु म, नारद भारद्वाजजीकोमा जान्छु।
ठिक हो।
महामहिम नारद भारद्वाज कतारका लागि राजदूत हुनुहुन्छ, सम्भवतः अहिले उहाँको ब्यान्डविथ ठिकै छ। उहाँको अन्तिम महामहिमज्यू, तपाईँले पनि भनिदिनुहोस् कि तपाईँको देशमा, तपाईँ रहनुभएका ठाउँमा धेरै नेपालीहरू छन्, कामदारहरू, ती कामदारलाई साह्रो गाह्रो पर्यो भने तिनले तपाईँहरूसँग कसरी, देश कसरी सम्झिन सक्छ, तपाईँकामा कसरी आइपुग्ने, तपाईँले कसरी सम्बोधन गर्नुहुन्छ?
दिलभूषणजी धन्यवाद। तपाईँले कतारका नेपाली दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट मलाई केही प्रस्तुतिको मौका दिनुभयो। हामी वास्तवमा यहाँका नेपाली दाजुभाइ दिदीबहिनीहरूको सुविधा र उहाँहरूको कामलाई सहज बनाउनको निम्ति 24 घन्टा उपलब्ध छौँ। हामीले हाम्रो अफिसियल वेबसाइट, अफिसियल फेसबुक र वाट्सएप उपलब्ध गराएका छौँ। त्यहाँ हाम्रा 6वटा नम्बरहरू छन्। ती 6वटा नम्बरहरूमा उहाँहरूले जतिसुकै बेला हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र त्यसबाहेक मैले मेरो आफ्नो टेलिफोनसम्म पनि उपलब्ध गराउने गरेको छु र बाहिरबाट आएका फोनहरू म प्राय आफै सुन्छु, जवाब दिन्छु र मेसेजहरूको पनि म जवाब दिने गर्दछु। त्यसले गर्दाखेरि हाम्रो राजदूतावासमा दुःख पाएर त्यस्तो पीडामा परेर कुनै पनि नेपालीहरूले सम्पर्क भएन भन्नुपर्ने स्थिति अहिले छैन र भोलि पनि हामी त्यो स्थिति आउन दिने छैनौँ भन्ने कुरामा म विश्वस्त छु। र अहिले हामीले भर्खरै एउटा गुगल फर्म सर्कुलेट गरिरहेका छौँ र त्यसमा चाहिँ हामीले भोलिका दिनहरूमा पर्न आउने विभिन्न समस्याहरू समाधान गर्नको निम्ति यहाँका नेपालीहरूको स्थिति, उहाँहरूको विभिन्न वर्गीकरणलाई त्यहाँ स्पष्ट रूपले आउन सकोस्, ताकि भोलि हामीले उहाँहरूलाई घर पुर्याउनु पर्नेदेखि लिएर यहाँ आश्रय, खानपिनको व्यवस्था गर्नुपर्ने, औषधि उपचार गर्नुपर्ने स्थितिमा पनि हामी उहाँहरूको निम्ति उपलब्ध हुन सकौँ भन्ने हाम्रो उद्देश्य छ र त्यसबाट उहाँहरूले हाम्रो जहिलेसुकै सहयोग लिन सक्नुहुन्छ। र म पूर्ण रूपले यो प्रतिबद्धता जनाउन चाहन्छु कि कतार स्थित नेपाली राजदूतावासले यहाँका नेपाली दाजुभाइ दिदीबहिनीहरूको दुःख दर्दमा सधैँ साथ दिनेछ। धन्यवाद।
धन्यवाद, धन्यवाद नारदजी। नारद भारद्वाज हुनुहुन्थ्यो, उहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ, कार्यक्रमलाई बिट मार्ने बेला भयो। आज तपाईँ विशेष अतिथिहरू, म मेरा दर्शक श्रोतालाई दोहोऱ्याएर भन्न चाहन्छु, आजका मेरा अतिथिहरू हुनुहुन्थ्यो कतारका लागि नेपाली राजदूत नारद भारद्वाज कतारबाट, कतारबाटै रमेश भट्टजी हुनुहुन्थ्यो, मलेसियाका लागि नेपाली राजदूत उदयराज पाण्डे हुनुहुन्थ्यो क्वालालम्पुरबाट, युनाइटेड अरब इमिरेट्सको दुबईबाट लेखक मेघराज सापकोटा हुनुहुन्थ्यो, बहराइनबाट पदम सुन्दर राहुल गुरुङजी हुनुहुन्थ्यो, साउदी अरेबियाबाट NRNA middle इस्टकी सदस्य यस्मिन बेगम सैयदजी हुनुहुन्थ्यो, इजरायलको तेल अबिबबाट सुरेन्द्र प्रसाई र भारतको नयाँ दिल्लीबाट पत्रकार सुरेश राज नेउपाने हुनुहुन्थ्यो। म यहाँहरू सबै अतिथिहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र आजको कार्यक्रम म बिट मार्न चाहन्छु। भोलि यसरी नै भेटौँला टफ टकको फेसबुक पेज, युट्युब पेज, हाम्रो पात्रो एप र मेरो ट्विटर ह्यान्डलमा अनि आइट्युन्स र एन्ड्रोइडको पडकास्टमा। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। आजलाई बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।